The horizon मल्टिमिडियाको प्रस्तुति।
Global IME Bank presents Aina Season 2, powered by Current Noodles, title sponsor.
Global IME Bank, सबैका लागि bank.
Powered by Current Noodles, Yummy Cha. Shopping partner, Bhat Bhateni Superstore. Banking partner,
Machhapuchhre bank limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Driven by Ceres EV. Education partner, Grace International, connecting life and learning. Fueled by
PLO Lubricants, an ISO certified company.
बौद्धको यो स्तूपाको फन्को पहिलो पटक कुनै विदेशी पाहुनाले गर्दै गर्दा साक्षात् बुद्धलाई स्पर्श गरेको अनुभूति उनले पक्कै गरे होलान् अनि फर्किएर आफ्नो देशमा पुगेपछि आफन्तजनलाई भने होलान्, शान्तिको अनुभूति गर्न त नेपाल देशमा पुग्नुपर्ने रहेछ। तेन्जिङ शेर्पासँगै एडमन्ड हिलारीले जब नेपालको संसारकै अग्लो शिखर सगरमाथा देखे, टेके अनि फर्किए, तब संसारभरका लागि नेपाल रुचि र रहस्यको देश बन्न पुग्यो। अनि न फराकिलो बने होला नेपालको परिचय, बुद्ध जन्मिएको भूमिदेखि हिमाल ओढेर उभिएको आकाशसम्म। नेपालमा हिमाल आरोहण गर्न आउनेहरू छन्, मन्दिर र गुम्बामा शान्ति खोज्न आउनेहरू छन्, नदीको किनारे किनार फाँट छिचोल्दा आउनेहरू अनि काँचको पर्दामा यहाँको सौन्दर्यलाई फिल्ममा कैद गर्न आउनेहरू छन्। संसारसँग नेपाल देशको नाता गाँस्ने धेरै धेरै सम्बन्धहरू छन्। देशको यो सौन्दर्य केवल सौन्दर्य मात्रै होइन, हाम्रो सामर्थ्य पनि हो। हाम्रो देशको अर्थतन्त्रको एक सबल आधार स्तम्भ पनि हो। आउनुहोस्, कार्यक्रम ऐनाको यो एपिसोडमा भव्य पर्यटन उप शालीन संवाद गरौँ।
काँचको ऐना टुक्रिन्छ, आँखाको ऐना छिनभरलाई।
नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरू सबैलाई स्वागत गर्दछु। ऐनाको अर्को पाटो देश हिँड्ने बाटोमा आज हामी पर्यटनका विभिन्न आयामबारे चर्चा गर्नेछौँ। हिमाल आरोहण गर्न आउने आरोही, शान्ति खोज्न आउने साधक, पुरातत्वको अध्ययन गर्न आउने सम्पदा प्रेमी, मठ मन्दिरमा शिर झुकाउन आउने श्रद्धालु र साहसिक पर्यटनको रोमाञ्च खोज्ने युवाहरू, हाम्रो देश नेपाल यी सबैको साझा गन्तव्य हो। यहाँ हरेकका लागि केही न केही छ। त्यसैले अब पर्यटनलाई केवल दृश्यको सौन्दर्यका रूपमा मात्रै होइन, देशको अर्थतन्त्र चलाउने एउटा इन्जिन पनि बनाउन सकिने प्रचुर सम्भावना छ। आजको कार्यक्रम त्यही सम्भावनालाई उजागर गर्ने प्रयासमा समर्पित रहनेछ। सन् 2024 मा नेपालले 10 लाखभन्दा बढी पर्यटक भित्र्यायो। यो अघिल्लो वर्षको तुलनामा 14% बढी हो। यसमा धार्मिक पर्यटकको हिस्सा निकै नै बढी छ। सयौंको सङ्ख्यामा रहेका हाम्रा धार्मिक स्थलहरू धार्मिक आस्थाका केन्द्र मात्रै होइनन्, नेपालको सांस्कृतिक, ऐतिहासिक र कलाकृतिका मानक पनि हुन्। यिनले आन्तरिक र बाह्य दुवै खाले पर्यटकलाई आकर्षित गर्ने गरेका छन्। आजको कार्यक्रम सुरुवात गरौँ यही धार्मिक पर्यटन सम्बन्धी एक सामग्रीबाट।
धार्मिक क्षेत्र वा स्थान पर्यटन विकासका लागि अधिक सम्भावना बोकेको क्षेत्र हो। यसका लागि हामीसँग युनेस्को विश्व सम्पदा सूचीमा रहेका विभिन्न स्थानहरू छन्, जसमध्ये एक हो पशुपतिनाथ मन्दिर। 240 हेक्टर जग्गामा फैलिएको पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत पर्दछ। यो क्षेत्र घुम्नलाई सन् 2024 मा भारत बाहेक तेस्रो मुलुकबाट 1,36,100 पर्यटकहरू आएका थिए। पशुपतिनाथको बारेमा सही सूचना दिएर पर्यटकको आगमन अझ बढाउन सकिने ठम्याइ छ पशुपति क्षेत्र विकास कोषको।
भगवान पशुपतिनाथको महिमा गाएर चाहिँ सम्भवतः त्यो पूर्ण हुँदैन। त्यस कारणले यसको सही सूचना चाहिँ के हो त, यहाँ मन्दिरमा के के को दर्शन गर्न पाइन्छ, कस्तो कस्तो दर्शनको सुविधा छ, होइन, त्यो दर्शन गर्नलाई के के फेसिलिटीहरू छन्, हैन, कुन कुन खालको मोडलमा दर्शन गर्न पाइन्छ भन्ने कुरा चाहिँ मुख्य विषय भएको हुनाले त्यसलाई चाहिँ प्रचार प्रसार गर्नु, त्यसैलाई चाहिँ प्रवर्धन गर्नु, त्यसको व्यापक रूपमा चाहिँ जानकारी गराउनु चाहिँ मुख्य कुरा भएको हुनाले हामी त्यसैमा छौँ।
लुम्बिनी धार्मिक पर्यटनको हिसाबले सम्भावना बोकेको अर्को क्षेत्र हो। गौतम बुद्धको जन्मस्थलको रूपमा परिचित लुम्बिनी आउने पर्यटकले मायादेवी मन्दिरको दर्शनसँगै बुद्धको जन्म स्मारक, पुष्करणी पोखरी, अशोक स्तम्भ र शान्तिद्वीपको अवलोकन गर्न पाउँछन्। साथै केन्द्रीय नहरमा डुङ्गा सयरको मजा लिने कुरा त छँदैछ। सन् 1997देखि विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि लुम्बिनीमा संसारभरबाट तीर्थालु पर्यटक सँगसँगै अध्येताहरू पनि भ्रमणमा आउँछन्।
1.3 बिलियन भनिन्छ बौद्धहरूको सङ्ख्या र मोटामोटी। त्यो बौद्ध सङ्ख्या चाहिँ, जनसङ्ख्या चाहिँ एकदमै आतुर छ, लालायित छ लुम्बिनीको दर्शन गर्नको लागि। यो चाहिँ कस्तो खालको भने नेपालको सारा अर्थतन्त्र नै कायापलट गर्न सक्ने पर्यटनको त्यस्तो खालको प्रतिस्पर्धात्मक लाभ हो।
लुम्बिनी विकास कोषका अनुसार सन् 2024मा झन्डै 12 लाख पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्, जसमा आन्तरिक र बाह्य दुवै पर्यटक पर्छन्।
घुम्नै भनेर आएको लुम्बिनी चाहिँ, अनि मेरो साथी चाहिँ बाहिरबाट आएको, अनि साथीलाई लिएर चाहिँ घुम्न आएको। अनि लुम्बिनी चाहिँ अब बर्थ प्लेस अफ गौतम बुद्ध, अनि सबैजनालाई आउनुहोस्, हेर्नुहोस्, एकचोटि चाहिँ जे होस् आफ्नो बकेट लिस्टमा चाहिँ राख्नुहोस् भन्न चाहन्छु।
यति बेला शान्तिद्वीपमा आइपुगेको छौँ। शान्तिद्वीप आफैमा पनि कहिले ननिभ्ने द्वीप भएको हुनाले एकपटक यहाँ आउनुपर्ने जस्तो देखियो। अत्यन्तै रमणीय ठाउँ, मौलिकताको हिसाबले झन् राम्रो। एकपटक आउँदाखेरि मनमा यति शान्ति मिल्छ नि, त्यो शान्ति चाहिँ अन्त खोज्नु नपर्ने भएकाले यहाँ आउँदा साह्रै खुसी लागेको छ।
धनुषा जिल्लाको जनकपुरमा रहेको जानकी मन्दिर पनि हिन्दूहरूको पवित्र धार्मिक स्थल हो। रामायणकालीन सीताको जन्मस्थलमा निर्मित भव्य मन्दिर, मिथिला संस्कृति र खाना यहाँ आउने पर्यटकको लागि आकर्षण हुन्। विशेषतः भारतीय पर्यटक धेरै आउने यो क्षेत्रमा जानकी मन्दिरसँगै अन्य घुम्ने स्थानहरू पनि छन्।
एक दुई दिन बसेर हेर्ने जस्तो धेरै ठाउँ छन्। धनुषा धाम भयो, जलेश्वरनाथ भयो, कञ्चन वन भयो, 72वटा कुण्ड भयो, त्योहरूलाई आफ्नो मौलिकता संस्कृतिबाट सजाउने। हरेक ठाउँमा पर्यटक पुगेपछि उसलाई 2-4 दिन रोकेर बसेर यहाँ स्टेप गर्छ, अनि त्यसपछि यहाँ सब ठाउँमा दर्शन गर्छ, त्यसपछि त्योबाट आउने आय सञ्चय हुन्छ।
धार्मिक स्थलमा आउने अधिकांश पर्यटक सम्बन्धित धर्ममा आस्था राख्ने नै हुन्छन्, तर त्यो क्षेत्रको इतिहास, पुरातात्विक महत्व र त्यसको दर्शनको प्रचार गरेर पनि पर्यटनको सङ्ख्या बढाउन सकिन्छ, जसको लागि सरकारले अझ धेरै काम गर्नुपर्ने देखिन्छ।
मित्रहरू, धार्मिक आस्थाको सम्मान त छँदैछ, धार्मिक पर्यटनको प्रवर्धनले स्थानीय समुदायको जीवनस्तर समेत उकास्न सक्छ। राष्ट्रिय अर्थतन्त्रमा योगदान त पुग्ने नै भयो। धार्मिक पर्यटनपछि अब हामी सम्पदा पर्यटनको कुरा गरौँ। विश्वभर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको सङ्ख्या 1231 छ, जुन 168 देशहरूमा छरिएको छ। नेपालमा पनि 10वटा सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू छन्। के तपाईँलाई थाहा छ, नेपाल विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको सङ्ख्याको आधारमा विश्वमा 59औं नम्बरमा पर्दछ। हामीसँग भएका 8 सांस्कृतिक र 2 प्राकृतिक सम्पदा पर्यटनको बलियो आधार हुन सक्छ। आउनुहोस् यसै विषयमा तयार पारिएको एक सामग्री हेरौँ।
यो हो विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार। ऐतिहासिक र सांस्कृतिक धरोहरको रूपमा रहेको बसन्तपुर दरबार क्षेत्र विश्व चर्चित छ। मल्लकालीन समयको दस्तावेज हेर्न पाइने बसन्तपुरमा विदेशी तथा स्वदेशी पर्यटकको घुइँचो लाग्ने गर्छ। ऐतिहासिक बसन्तपुर दरबार, नौतले दरबार, हनुमान ढोका दरबारको काष्ठकला, मूर्तिकला यहाँका प्रमुख आकर्षण हुन्।
हनुमान ढोका सङ्ग्रहालय, कुमारी घर, मन्दिरहरू र चहल पहल गर्न मिल्ने खुल्ला स्थानले जो कोहीलाई यहाँ आउन प्रेरित गर्छ। काठमाडौँ उपत्यकामा रहेका सम्पदा मध्ये पाटन दरबार स्क्वायरले पनि पर्यटनको मन लोभ्याउने गरेको छ। प्राचीन र ऐतिहासिक कलायुक्त सम्पदा हेर्नका लागि वार्षिक दशौं हजार विदेशी नागरिकहरू यहाँ आउँछन्। पाटनको मध्य भागमा रहेको पाटन दरबार क्षेत्रलाई प्राचीन स्मारकको धरोहरको रूपमा लिइन्छ। 17औं शताब्दीदेखिका कला र सांस्कृतिक सम्पदाले यो क्षेत्र सिँगारिएको छ। काठमाडौँ आएका पर्यटकमध्ये लगभग 12% पर्यटक पाटन दरबार स्क्वायर पुग्छन्।
पाटन दरबार स्क्वायर एउटा यस्तो दरबार स्क्वायर सानो छ, तर यहाँ सम्पूर्ण चिज धर्मदेखि लिएर कला वास्तुकला, कलाको रूपमा हेर्ने हो भने 5औं शताब्दीको धुङ्गेधारादेखि लिएर 21औं शताब्दीसम्म साना मन्दिरहरू समेत रहेको र 15औं शताब्दीको तल्ले शैलीको मन्दिर रहेको स्थान हो। र यहाँ महिनैपछि विभिन्न जात्राहरू भइरहेको हुन्छ, जुन कि प्रत्यक्ष रूपमा पर्यटकहरू हेर्न सकिन्छ। चाहे त्यो रातो मन्छेको जात्रा होस्, चाहे विश्वकै लामो मानिने कार्तिक नाचै होस्, त्यो सबै नाचहरूको रूपमा एउटा पर्यटकीय आकर्षकको रूपमा लाई हामीले टुरिज्म कल्चरको टुरिज्म प्रडक्टको रूपमा लिएको छौँ। जुन टुरिज्म प्रडक्ट साथसाथै एउटा सामाजिक रूपमा र हाम्रो स्थानीयले पनि उति नै माया गरेको स्थान हो।
भक्तपुर स्थित भक्तपुर दरबार क्षेत्र पनि प्राचीन सम्पदा हो। युनेस्को विश्व सम्पदामा सूचीकृत यो क्षेत्र पनि काष्ठकला, मूर्तिकला तथा अन्य कला संस्कृतिको लागि चर्चित छ। सम्पदाले इतिहाससँगै कला संस्कृतिको जगेर्ना र प्रचार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। तर यसको जानकारी हामी नेपालीसँगै विश्वका अन्य सम्पदा प्रेमीले पनि थाहा पाउन जरुरी छ। काठमाडौँ उपत्यका सहित देशभरिका सम्पदाहरूको संरक्षण र प्रचार गरेमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन सकिन्छ।
मित्रहरू, नेपालले थप 15वटा सम्पदालाई विश्व सम्पदा सूचीमा राख्नका लागि युनेस्कोलाई प्रस्ताव गरिसकेको छ। तर विश्व सम्पदा सूचीमा हाम्रा सम्पदाहरू चढाएर मात्रै हुँदैन, सम्पदाको संरक्षण गर्न पनि विशेष प्राथमिकता दिन जरुरी छ। सम्पदाको संरक्षण गरे मात्रै सम्पदा पर्यटनको सम्भावना अझै विस्तारित भएर जान्छ। पर्यटकको कुरा गर्दा हामी धेरैजसो बाह्य पर्यटकको बारेमा सोच्ने गर्छौँ, तर पछिल्लो एक दशकमा नेपालमा आन्तरिक पर्यटन पनि ह्वात्तै बढेर गएको छ। सन् 2020मा नेपालले आन्तरिक पर्यटन वर्ष नै मनायो। आन्तरिक पर्यटनले स्थानीय अर्थतन्त्रमा योगदान, रोजगारीको सिर्जना, खानपान र संस्कृतिको आदान प्रदान जस्ता कुरामा सकारात्मक प्रभाव पारिरहेको छ। आज हाम्रो स्टुडियोमा उपस्थित दर्शकहरूको गम्भीर अनुभव पनि सुनौ न। त्यहाँ घुम्दै गरेको राम्रो यो देखेँ मैले, तर त्यहाँनिर सुधार गर्नुपर्ने कुरा यो देखेँ मैले।
मेरो नाम चाहिँ लोचन पहाडी। सिन्धुली गढीलाई चाहिँ मुख्य पर्यटनको रूपमा लिन्छु। आफू पनि त्यहीँको स्थानीय बासिन्दा भएको कारणले गर्दा पनि र त्यो क्षेत्र चाहिँ एउटा स्थानीय स्तरमा उत्पादन हुने जुन राष्ट्रिय फल जुनारको लागि पनि प्रसिद्ध जिल्ला छ। हरियाली, डाँडाकाँडा, रुख बिरुवा हेर्नका लागि यहाँहरू सम्पूर्णलाई पनि सिन्धुली जिल्ला चाहिँ एउटा पर्यटनको लागि मुख्य केन्द्र हुनेछ जस्तो मलाई लाग्छ र यहाँहरू सम्पूर्णलाई पनि एकचोटि अवलोकन गर्नका लागि अनुरोध गर्दछु।
म देविना कडेल। म चाहिँ यासी सकेको बेला चाहिँ सुर्खेत जिल्ला वीरेन्द्रनगरमा स्थित बुलबुले ताल सबै ठाउँतिर प्रसिद्ध छ भनेर सुनेको हुनाले चाहिँ म मेरो बाबा मम्मीसँग गएको थिएँ।
बुलबुले ताल।
त्यहाँ जाँदा चाहिँ त्यहाँको हुन्छ नि सुधार गर्नुपर्ने कुराहरू चाहिँ पर्यटकहरू चाहिँ आउनुहुने रहेछ, तर त्यहाँको बाटोघाटो चाहिँ बिग्रिएको थियो, निर्माण हुन लागेको छ भन्नुभएको थियो। 2 वर्ष भइसक्यो, तर पनि त्यहाँको बाटो निर्माण नभएको कारणले कतिपय पर्यटकहरू त्यहाँ पुग्न सक्नु भएको छैन।
तपाईँ बुलबुले ताल जानुभएको बेलामा नजिक नजिकै पर्ने काँक्रे बिहार, देउती बजैहरू पनि जानुभयो होला?
हजुर, गएँ सबै।
ओके, धन्यवाद।
नमस्ते, म फणिन्द्र कुमार बस्नेत। हाम्रोमा चाहिँ स्पेसली मलाई के लाग्छ भने मलाई मुस्ताङ जान मन लाग्यो, कति दिनमा म मुस्ताङ पुगेर आउन सक्छु त? मुस्ताङ जाँदा मैले छुटाउनै नहुने ठाउँ कुन कुन छन् त? होइन, गभर्मेन्टको तर्फबाट अथवा पर्यटन बोर्डको तर्फबाट चाहिँ यस्ता खालका प्लानिङहरू, प्याकेजहरू के भएका छन् त? तपाईँ चाहिँ म ठगिने हो कि म मुस्ताङ जाँदै गर्दाखेरि कहाँ कहाँ ठगिन सक्छु त, सम्भावित ठाउँ के हुन्छन् त भने यस्तो कुराहरू जानकारीमूलक भिडियोहरू प्रेषित गरिदिने विभिन्न माध्यमबाट चाहिँ अहिले त वर्ल्ड वाइड मिडिया, युट्युब, टिकटकदेखि लिएर हतात जताततै पनि हामीले आफ्नो जेसुकैको इन्फर्मेसन राख्न सक्ने अवस्था छ भने यस्ता कुरालाई चाहिँ अलिक प्रमोट गर्नु पर्यो भन्ने लाग्छ।
हस्, धन्यवाद।
नमस्ते, म सोहन महतो, मेरो घर सर्लाही। हाम्रो गाउँमा नारीमन्ताल रहेको छ। उक्त क्षेत्रमा होटलहरूको धेरै खाँचो रहेको हुनाले उक्त क्षेत्रमा होटलहरू निर्माण भयो भने त्यहाँ पर्यटकहरूको आगमन पनि बढ्ने मेरो विचारमा रहेको छ।
मेरो नाम उषा ढकाल, मेरो घर चाहिँ ओखलढुङ्गा। युवाहरूलाई रोजगारी प्रदान गर्दै जाने र पर्यटकीय स्थलहरूको विकास गर्ने हो भने चाहिँ हाम्रो देशमा पनि अब आन्तरिक तथा बाह्य पर्यटकहरू पनि भित्र्याउन सक्ने सम्भावना सबैभन्दा बढिरहेको छ भन्ने चाहिँ मेरो चाहिँ धारणा रहेको छ। हस्, धन्यवाद।
सहभागीहरूबाट महत्त्वपूर्ण सुझाव, अनुभवहरू प्राप्त भएका छन्। हामी यो संवादलाई जारी राख्नेछौँ, आउनेछौँ केही बेरको विश्रामपछि। हामीसँगै रहनुहोला। कार्यक्रम ऐनामा पुनः स्वागत छ। नेपाल बहुजातीय र बहुभाषिक देश भन्ने त सबैलाई थाहा भएकै कुरा हो, तर यहाँ 100 भन्दा बढी जातिका फरक फरक परिकार पनि छन् भन्ने कुरा पनि दुनियाँलाई अझै थाहा दिन जरुरी छ। मौलिक संस्कृति र मौलिक स्वादको सम्मिश्रण गर्न सके आन्तरिक र बाह्य दुवै पर्यटकका लागि पर्यटनको स्वादिष्ट अनुभव पनि दिलाउन सकिन्छ। मित्रहरू, इलामको चिया, झापाको भाका, जनकपुरमा मिथिला भोजन, काठमाडौँ उपत्यकामा योमरी, पोखरामा थकाली खाना, दाङ बर्दियामा ढिक्री र घोङ्गी अनि कञ्चनपुरमा माडा र अछाममा फाँडो। सम्झँदै जानुहोस्, थप्दै जानुहोस् त आफ्नो ठाउँका भिन्न भिन्न परिकारहरू। अहो, कति विविधता, कति भिन्न स्वाद र पहिचानहरू छन्। पर्यटकले घुमेर फर्किएपछि ठाउँ मात्रै सम्झिन्न, स्वाद पनि सम्झिन्छ। आज हामी पर्यटनमा नेपालको सम्भावना र चुनौतीको बारेमा कुरा गरिरहेका छौँ। अथाह सम्भावनालाई व्यवहारिक बनाउन आवश्यक पर्ने पूर्वाधार र जनशक्ति पर्याप्त छ कि छैन? सरकार के गर्दैछ? सरोकारवालाहरू के गर्दै हुनुहुन्छ? यो विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक रोहिणी प्रसाद खनाल, होटल एसोसिएसन नेपालका सीईओ टेकबहादुर महत र पर्यटन व्यवसायी सीता गैरेलाई निम्त्याएका छौँ। उहाँहरू तिनैजनालाई म स्टेजमा निमन्त्रण गर्दछु। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्दछु।
नमस्ते सर।
म सीताजीबाट जान चाहन्छु। सीताजी, नेपालमा आउने पर्यटक कस्तो कस्तो प्रकृतिको आउनुहुन्छ, कस्तो कस्तो क्षमताको आउनुहुन्छ? हामीले पर्यटनबाट पैसा कमाउने भनेर भन्छौँ, तर आउँदै गरेको चाहिँ कतिको क्षमता राख्नेहरू आउनुहुन्छ?
हजुर, मेरो आफ्नो सोचाइमा चाहिँ धेरै पैसा भएको मान्छेहरू चाहिँ आउनु हुँदो रहेनछ। उहाँहरूले चाहिँ हेर्दाखेरि चाहिँ सगरमाथालाई चाहिँ विशेष उ दिने र बुद्ध हुन्छ नि, जस्तो टेम्पल लुम्बिनीलाई उहाँहरूले चाहिँ आएर घुम्ने त्यस्तो सोख त रहेछ, तर लिमिटेड मात्रै कि पैसा चाहिँ जस्तो उहाँ काम गरेर यहाँ आएर चाहिँ मैले धेरै खर्च गर्छु भनेर नभएर आफू इन्जोय गर्दै त आफूलाई पनि पालिने तरिकाले कि धेरै पैसा भएको मान्छेहरू चाहिँ आउनुहुन्न, मैले देखेको चाहिँ त्यस्तो लाग्यो।
हामीले आय चाहिँ कतिको गरिरहेका छौँ? उहाँले भन्नुभयो धेरै क्षमता भएकाहरू कम आउनुहुन्छ, कतिको योगदान गर्न सकिरहेको सन्च मान्छौँ, यसलाई सन्तोषजनक मान्न सक्ने अवस्था हो होइन?
यो पर्यटकबाट राष्ट्रिय आयमा यसको जुन किसिमको योगदान छ, अहिले हेर्दाखेरि 6 देखि 8% सम्मको जिडिपीमा यसको कन्ट्रिब्युसन छ भन्ने आएको छ। त एउटा हामी कहाँमा एउटा के छ भनेदेखि यो टुरिज्मबाट समग्र अर्थतन्त्रमा हुने आयको चाहिँ काउन्ट गर्नको लागि, गणना गर्नको लागि यो टुरिज्म सेटेलाइट एकाउन्ट भन्ने हुन्छ। त्यसको चाहिँ हामी यसको गृह कार्यमा छौँ र हेर्दाखेरि अहिलेको अफिसियल अनअफिसियल फिगर भनौँ 6 देखि 8 सम्म चाहिँ जिडिपीमा यसको कन्ट्रिब्युसन छ कि भन्ने छ। भले राष्ट्र ब्याङ्कले दिएको फिगर हेर्ने भने चाहिँ अलिक धेरै तल छ, किनभने सबै सेक्टरहरू त्यहाँ इन्क्लुड नभएकोले गर्दाखेरि चाहिँ 6 देखि 8 सम्मको हो कि भन्ने अनुमान गर्न सकिन्छ।
ठिक छ, हामीले चर्चा पर्यटनको व्यापक गरेका हुन्छौँ। यति संसारमा यति सुन्दर देश, सगरमाथाको देश, भगवान गौतम बुद्ध जन्मिएको देश भनिरहेका हुन्छौँ, तर पनि 20-22 लाखभन्दा बढी पर्यटकहरू त औसतमा आएको देखिन्छ, त्योभन्दा ठुलो आकार देखिँदैन। कमजोरी कहाँनिर छ? हामी संसारलाई अझै यति सुन्दर देशमा अझै ठुलो सङ्ख्या ल्याउनलाई हाम्रो कमजोरी कहाँ भएको छ?
अब समग्रमा यो 70-80 वर्षको हाम्रो इतिहासलाई हेर्दाखेरि हाम्रो सबैभन्दा कमजोरी के देखिन्छ भन्दाखेरि हामीसँग एउटा पर्यटन नीति छ, तर त्यो नीतिले कार्यान्वयन गर्न सक्ने अवस्था छैन। आजको दिनमा मभन्दा जेठो पर्यटन नीति अहिले पनि विचाराधीन अवस्थामा छ, सायद बिस्तारै यो संसदमा जान्छ होला। त्यो नीतिलाई परिमार्जन गरेर आम पर्यटक मैत्री, व्यवसाय मैत्री र नेपाललाई सुहाउने ठ्याक्कै कस्तो प्रकारको पर्यटन चाहिन्छ यसमा घनीभूत छलफल नभएकै हो अहिलेसम्म। र यी सबै कुराले गर्दाखेरि यो व्यवसायले मात्रै चलाएको र व्यवसायले यो हस्टे गरेर मात्रै चलेको जस्तो देखिन्छ आम रूपमा। अब लगानी गर्ने व्यक्ति र व्यवसायले त एउटा मुनाफा र आर्जनको स्रोतलाई पनि ध्यानमा राखेको हुन्छ। त्यसैले राष्ट्रिय नीति त्यसले स्थानीय तहमा पर्यटनको लाभ समेत वितरण हुन पुगोस् र त्यसले यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक र दिगो वातावरणको जुन परिकल्पना गरेका छ त्यसलाई समग्र रूपमा केन्द्रीय मियो चाहिँ हामीले काहीँ न काहीँ टुटेको महसुस गरेका छौँ।
एउटा जनप्रतिनिधि भएको नाताले संसदमा पनि मैले पर्यटनकै सन्दर्भमा पनि आवाजहरू उठाएको हुन्छु, थप मैले उठाउनुपर्छ। पर्यटनको जो नीति छ टेकजी भन्दा पनि जेठो रहेछ। अहिले तपाईँ त लामो समयदेखि झन्डै 2.5 दशकदेखि पर्यटन बोर्डमा हुनुहुन्छ। सरकारले के गर्दैछ, अहिलेको बदलिएको समय अनुसारको पर्यटनको नीति बनाउने खाका, सोच, दृष्टिकोणहरू के के गरिरहेछ, के हुँदैछ, हामीले आशा जगाउने कुरा के छ त्यहाँनिर?
पर्यटन नीति 2035 थियो, पछि गएर यसलाई परिमार्जन गरेर 2065 आइसकेको छ। अब त्यो नीति अनुरूपको ऐनलाई परिवर्तन गर्न भनेर अहिले यसको ऐन परिवर्तनको लागि संशोधन प्रस्ताव पनि गइसकेको छ क्यारे जस्तो लाग्छ मेरो नलेजमा। त्यसले गर्दाखेरि जुन स्पिडमा हुनुपर्ने हो त्यो स्पिडमा नभएको चाहिँ भन्न सकिएला, तर कामै अगाडि नबढेको, यसप्रति छलफलै नभएको भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। किनभने नीतिमा पनि परिवर्तन भएर आइसक्यो, त्यसै गरी ऐनको पनि संशोधनमा जाँदैछ। त्यसै गरिकन एउटा नेपाल पर्यटन बोर्ड जो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन, पर्यटन प्रवर्धन गर्न भनेर आएको ऐन 2053को ऐन पनि संशोधन गर्न भनेर फेरि यसको पनि प्रस्ताव गइसकेको छ। काम त हुँदैछ। अब जुन किसिमको स्पिड पर्यटनले यसले चाहिँ लिनुपर्ने बेनिफिटको रूपमा चाहिँ लिन नसक्दाखेरि चाहिँ छिटो हुनुपर्थ्यो कि भन्ने क्वेसन चाहिँ अवश्य त्यो चाहिँ छलफलको विषय हो।
म सीताजीमा आउन चाहन्छु। हामीले अघि रिपोर्टमा के हेऱ्यौँ भन्दाखेरि भने धार्मिक पर्यटन पनि हेऱ्यौँ, सम्पदाको पर्यटन पनि हेऱ्यौँ, होइन?
हजुर, हजुर, हजुर,
नेपालको हिमालका आरोहण गर्न आउनेहरूको कथाहरू पनि हामीसँग छन्।
हजुर,
अर्थात् पर्यटनको विविध क्षेत्रको सम्भावनाहरू सबै छन्, तर राष्ट्रले विशेष फोकस चाहिँ यो क्षेत्रमा गर्ने हो भने चाहिँ पर्यटनको अझै राम्रो हुन्थ्यो भन्ने तपाईँहरूको अनुभवले के भन्छ?
हजुर। मलाई त धार्मिकमै जस्तो लाग्छ सर। धार्मिक क्षेत्रमा चाहिँ मलाई धेरै लाग्छ, किनभने हाम्रो नजिकै भएको एउटा इन्डियाको लगायत जापानको, कोरियाको र विभिन्न देशहरूको मान्छेहरूलाई पनि यहाँ चाहिँ यो जस्तो भौगोलिक र उसको कारणले गर्दाखेरि भौगोलिक साथसाथै हाम्रो आफ्नो ठाउँ ठाउँको विभिन्न किसिमको जात जातिहरू छ नि त, त्यहाँ विभिन्न किसिमको उहरू चाहिँ लगभग कल्चरहरू छ। त्यो कल्चरहरूलाई पनि फोकस गरेर र खानेकुराहरू पनि विभिन्न जात जातिको साथसाथै खानेकुरामा पनि फरक फरक क्वालिटीहरू छ के सर। त्यो हिसाबले चाहिँ गर्यो भने चाहिँ विभिन्न देशको पर्यटकहरूलाई पनि चाहिँ हामीले भित्राउन सक्छौँ कि जस्तो लाग्छ मलाई सर।
ठिक जी, अब पर्यटनको लागि सरकारले गर्ने भनेको त नीतिगत रूपमा गर्ने थप सुधारको कुरो, वातावरणको कुरो, प्रोत्साहनको कुरा हो।
हो,
गर्ने त मुख्य त फेरि के हो भन्दा त निजी क्षेत्रले हो। पूर्वाधारको सन्दर्भमा राज्यले थप ध्यान दिनुपर्ने कुरा र निजी क्षेत्रले होटल लगायतको सुविधामा बढाएर जानुपर्ने कर्तव्य जे हो, यसलाई सँगै गाँसेर कसरी भन्नुहुन्छ?
कुनै ठाउँमा बढी सङ्ख्यामा होटलहरू खुलिरहेछन्, वास्तवमा चाहिएको ठाउँमा पुग्न सकेका छैनन् भन्ने हामीले बजारको जुन गुनासो छ अथवा उहाँहरूको आवाज छ त्यो पनि ध्यान दिएका छौँ। वास्तवमा यसलाई हामीले हेर्नु पर्दाखेरि व्यवसायीले सेवा त दिन्छ, तर सेवा साथसाथमा कहाँ फाइदा हुन्छ त्यो पनि सँगै हेरेका हुन्छ। तर एउटा लोक कल्याणकारी राज्यले यो ठाउँमा यस प्रकारका आवास तथा भोजनालयहरू चल्नुपर्छ भनौँ न। जस्तो हामी झन्डै झन्डै हाम्रो एभरेस्ट बेस क्याम्प अथवा एबिसी इबिसीतिर टुरिज्म अत्यन्तै बढी छ, एक सिजनल टुरिज्म अत्यन्त बढी छ, तर आज पनि त्यहाँनिर सुविधा सम्पन्न होटलहरू छैनन्। हाम्रा टी हाउसेसहरू छन्, जुन समयमा हामी त्यहाँ पर्यटकहरूलाई लैजान्छौँ त्यहाँ आवासको प्रबन्ध गर्न सकेका छैन। अब सम्भावना भएको विश्वकै तेस्रो अग्लो श्रृङ्खला कञ्चनजङ्घातिर हामी हार्डली 1500-1600 वार्षिक पर्यटकहरूको आँकडा हेर्छौँ। यसैले हेर्दाखेरि यो राज्यले नै कुनै ठाउँमा चाहिँ यो स्थानमा यस प्रकारका होटलहरू बनायो भने चाहिँ यो हामी सुविधा दिन्छौँ, यो छुट दिन्छौँ, यो प्रकारको सहुलियतहरू दिन्छौँ भनेर त्यो घोषणा गर्न सकेको खण्डमा त आम व्यवसायीहरू त्यहाँ चाहिँ पुग्नुहुन्छ।
तपाईँलाई यहाँनिर त गाँच्न चाहन्छु। अहिले भर्खर तपाईँले एभरेस्ट बेस क्याम्प इबिसीको कुरा गर्दै हुनुहुन्थ्यो। गएको मङ्सिरको 28 गते म 5 जना साथीहरूसहित 6145 मिटर अग्लो लोबुचे हिमाल आरोहण गरेर म फर्किएँ।
हजुर,
जाँदै गर्दाखेरि हामीले हेऱ्यौँ कि हाम्रा लागि अनुकूल हुने स्वाद अनुसारको दाल भात तरकारी त उपलब्ध भयो, तर जेम्स हेन्ड्रिक्स नाम गरेको एकजना बेलायती नागरिक 65 वर्षको यात्रामा भेटिनुभयो।
ओके,
उहाँले खाँदै गर्दाखेरि, उहाँले खोज्दै गर्दाखेरि उहाँहरूको स्वाद अनुसारको, अर्का उहाँहरूको रुचि अनुसारको खानेकुरा ठाउँ ठाउँमा नभेटिएको अवस्था भयो। खर्च कम गर्न सक्ने पर्यटक नेपाल आउँछन् भन्छौँ, 26, 25, 26वटा 5 स्टार होटल खोज्ने, अनि त्यो भूगोलमा चाहिँ तपाईँहरूको योगदान लगानी अझै बढ्नुपर्ने कुरामा चाहिँ कमजोरी किन?
यो मैले भन्छु, सबैभन्दा पहिला त हामीले अघि नीतिको र पर्यटन ऐनको कुरा गऱ्यौँ। त्यो ऐनको पछाडि आउने त्यसको आत्मा भनेको चाहिँ हामीले कस्तो प्रकारका पर्यटकहरू आउँछन्, हाम्रा स्रोत बजार के हो, सोर्स मार्केट कुन हो भनेर त्यहाँ प्रभावकारी ढङ्गमा अहिलेको पुस्तालाई टार्गेट गरेर त्यो गर्न सकेका छैनौँ। हाम्रा विदेशी पर्यटकहरूलाई त्यो ठाउँमा उहाँहरूकै माग रुचि अनुसारको त्यही ब्रान्डका होटलहरू सञ्चालन गर्नको लागि त त्यो ग्राभिटेटिङ अथवा आकर्षण, लगानी आकर्षणको योजना हुनुपर्छ। त्यो अनुसारको दक्ष जनशक्ति र हामीले त्यता उहाँहरूको स्वाद पस्कन सक्ने खाना बनाउने सेफहरू, कुकहरू त्यहाँ उपलब्ध गराउनुपर्छ। तर अझै हामी होटल एसोसिएसनले गरिरहेको विषय चाहिँ के भन्दाखेरि हामी हाम्रै मौलिक रैथाने खानालाई नेपालमा मात्रै होइन विश्वव्यापीकरण नै गर्नुपर्छ र हाम्रो संस्कृतिलाई, हाम्रा चाडपर्वलाई पनि हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर हामीले विभिन्न माध्यमबाट चाहिँ त्यसको प्रवर्धनात्मक कार्यक्रमहरू अगाडि बढाइरहेछौँ।
ओके, रोहिणीजी, 20-22 लाख पर्यटक बाहिरबाट आउँदै गर्दाखेरि पनि राम्रोसँग म्यानेज गर्न हामीले नसकिरहेको बेलामा हाम्रो सपना त के छ भने वर्षमा करोड आइदियोस् भन्ने छ। तपाईँहरूले बुझ्दै गर्दा राज्यको कोणबाट बुझ्दै गर्दा चाहिँ यो पूर्वाधार जति छ होटल लगायतको कुराहरूमा हामी कति चित्तबुद्धो अवस्थामा छौँ या त्यसलाई सहजीकरण गर्न उहाँले खोजेको कतिपय कुराहरूको सुधारको सन्दर्भमा केही दृष्टिकोण, केही योजनाहरू पनि बनाउने क्रममा छौँ?
अहिलेको यो पर्यटकको हेर्दाखेरि हामी कहाँ यो पर्यटकको गणना दुई किसिमले हुन्छ। बाई एयर आउने पर्यटकको सङ्ख्याको गणना चाहिँ अहिले चान्चुन 11 लाख आएको छ। इन्डियनहरू जो ल्यान्ड जो सर्भिस सतहबाट आउनुहुन्छ उहाँहरूको चाहिँ काउन्ट हुँदैन। त्यो काउन्ट गर्ने हो भने मेरो विचारमा 40-50 लाख जति आउने हाराहारी हामी देख्छौँ। अब यति पर्यटक आउँदै गर्दाखेरि हामी यो पूर्वाधारको हिसाबमा तयारी छौँ कि छैनौँ भन्ने सायद हजुरको त्यतातिर इङ्गित होला। त्यो हिसाबमा अहिले जुन किसिमको लगानी पर्यटनमा भइरहेको छ त्यो हेर्दाखेरि हामी छौँ, किनभने यहाँ उपलब्ध रुम सङ्ख्या र पर्यटक आएको सङ्ख्या हेर्दाखेरि रुम सङ्ख्या नै माथि छ। त्यसले गर्दाखेरि बसाइको हिसाबले कुनै गाह्रो छैन र सबै किसिमको पर्यटकले चाहेको किसिमको सेवा सुविधा मिल्ने गरिकन स्टार होटलदेखि बजेट होटल्सहरू पनि हामी कहाँ अभाइलेबल छ। एउटा अहिले प्रश्न उठेको चाहिँ के हो भनेदेखि जुन हामी कहाँ इस्टाब्लिस्ड भनौँ न स्थापित पर्यटन गन्तव्यहरू छन्, जस्तो हजुरले कुरा गर्नुभयो एभरेस्टको कुरा, त्यसै गरी अन्नपूर्ण, पोखरा, लुम्बिनी, चितवन, यी ठाउँहरूमा चाहिँ सप्लाई साइड छ, प्रशस्त छ। तर अहिलेको च्यालेन्ज भनेको हजुरको त्यति मात्रै होइन। अब पर्यटकहरूले नयाँपन पनि चाहन्छन्, नयाँ डेस्टिनेसन पनि चाहन्छन्, नयाँ गन्तव्य पनि चाहन्छन्। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ पर्यटकको लागि चाहिने जुन किसिमको एउटा बासको सुविधा, खानाको सुविधा र उनीहरूलाई दिने ओभरअल एक्सपिरियन्स जुन अनुभूति हुन्छ नि, त्यो चाहिँ अन्य सेक्टरले अलिकति डेलिभर गर्न नसकेकोले गर्दाखेरि अझै कन्सन्ट्रेसन यसैमा भएको छ। हाम्रो च्यालेन्ज चाहिँ अहिले त्यसैमा हो। त्यो हुन सक्यो र अलिकति यो सिजनालिटीको कुरा छ हाम्रो, यो मौसमी पर्यटक आउँछन् भन्ने, यसलाई अलिकति चिर्न सक्यो भने नेपाल वास्तवमा भन्ने हो भने 12 महिना पर्यटक आउन सक्ने र घुम्न सक्ने हामी कहाँ गन्तव्यहरू छन्। त्यो कुरो चाहिँ हामीले राम्ररी म्यासेज इफेक्टिभली दिए पनि इफेक्टिभ हुन नसकेको हो कि जस्तो लाग्छ।
हाम्रो कार्यक्रम हेरिरहनु भएको कुनै युवा दर्शकको मस्तिष्कमा चाहिँ के आइरहेको छ यति बेला भने यत्रो ठुलो पर्यटनको सम्भावना छ, त्यही भित्रबाट हरेक वर्ष 4 देखि 5 लाख चाहिँ युवाहरू श्रम बजारमा आउँछन्। अबको दशकमा चाहिँ रोजगारीको आकार पर्यटन क्षेत्रमा बढ्न कति सक्ला भनेर चासो राखिरहनु भएको छ। के छ सम्भावना?
त्यो सम्भावना एकदमै छ। अब अहिले पनि नेपालमा पर्यटन क्षेत्रले औपचारिक र अनौपचारिक रूपमा यसो भनिन्छ, जस्तो एउटा पर्यटकले 10 जनासम्मलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिइरहेछ भन्ने आँकडा यो छ, नेपालमा पनि त्यही हो। र चान्चुन गर्दाखेरि पर्यटन भनेको चाहिँ यस्तो होटलमा मात्रै काम गर्ने, रेस्टुरेन्टमा मात्रै काम गर्नेलाई मात्रै कामदारको रूपमा लिइँदैन। त्यसमा सेवा सुविधा दिने कृषिको कुराहरू भयो, अनि ट्रान्सपोर्टेसनको कुराहरू, यो सबै काउन्ट गर्दाखेरि चाहिँ चान्चुन 10 लाख चाहिँ यसले रोजगारी दिएको छ अनौपचारिक रूपमा भन्ने, अनौपचारिक र औपचारिक सेक्टरबाट हेर्दाखेरि त्यतिसम्म गएको छ भन्ने देखिन्छ। एउटा कुरो चाहिँ हजुरले भन्नुभएको यति जुन रोजगारको लागि हुँदाहुँदै पनि हाम्रो जुन अब अहिले आएको नयाँ जेनेरेसन्सलाई चाहिँ यो रोजगारीको अवसरहरू यहाँ पुरा पर्यटनमा छ कि छैन भन्ने एउटा त्यो क्वेसन पक्कै उठ्छ, त्यो उठ्या पनि छ। र हेर्दाखेरि अलिकति अहिलेको हाम्रो टुरिज्म भनेको अलिकति इनोभेसन, टुरिज्म भनेको जहिले पनि इनोभेसनमा जाने विषय हो। र म जस्तो अब आउने युवाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई एउटा हाम्रो अनुरोध पनि के छ भने जुनसुकै सेक्टर ग्रो गर्ने भनेको चाहिँ इनोभेसनमा, आफ्नो आइडियामा नयाँ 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 सृजनशील कुराहरू पस्कन सक्छ। अझ टुरिज्ममा त यो बढी महत्त्वपूर्ण हुन जान्छ। म एउटा सानो इक्जाम्पल दिन्छु। यहाँहरूको अहिले चोक चोकमा चिया पसलहरू यहाँले देख्नुभयो होला है। अब अहिले चियाको काइन्ड अफ एउटा फेसनै चलेको छ।
त्यो भनेको एउटा टुरिज्मकै कम्पोनेन्ट हो क्या। त्यो आउनु भनेको चाहिँ त्यो चियालाई पस्कँदै गर्दाखेरि त्यसको कुन वेले गर्ने, काहीँ मटका चिया भनेको छ, काहीँ चिया गफ भनेको छ, नेम ब्रान्डिङ होइन, यस्ता कुराहरू र नयाँ नयाँ कुराहरू, इनोभेसन्स, न्यू स्टार्टअप त्यो टुरिज्ममा अझ बढी चाहिन्छ। यो आउन सक्यो भनेदेखि चाहिँ तपाईँहरूको त एकदम भविष्य म त सुन्दर देख्छु, अब आउने युवाहरूलाई झनै सुन्दर देख्छु। प्लस टुरिज्म भनेको नेपालमा यो कम्पिटेटिभ एडभान्टेज हेर्नुहुन्छ भने पनि हाम्रो देश टुरिज्म चाहिँ एक नम्बरै हो, किनभने हामीले कम्पिट गर्ने भनेको अन्तर्राष्ट्रिय मार्केटमा हो, बिजनेसमा। र नेपालको प्रोडक्सन हेर्नुहुन्छ भने हामी कुनैमा पनि कम्पिट गर्न सक्दैनौँ until unless we are good in tourism.
Sitaji, म तपाईँमा आउन चाहन्छु। पर्यटन प्रवर्धन गर्नलाई प्रचारकै कुरामा राज्य कमजोर भइरहेको छ, हाम्रो कमजोरी तपाईँलाई के लाग्छ?
मेरो विचारमा चाहिँ प्रचारले मात्रै होइन सर, हवाई र हाम्रो यो यातायातको बाटोको त्यो चाहिँ अलिकति हुन जरुरी छ। त्यो सरकार पक्षबाट चाहिँ त्यो एकदमै इमिडिएटली लाग्छ मलाई चाहिँ, त्यो सपोर्ट चाहिन्छ पर्यटन भित्र्याउनको लागि चाहिँ। जति पनि पर्यटन व्यवसायी हामी छौँ त्यो आफू आफूले मात्रै गरेको देखिरहेको छु कि मैले चाहिँ। टुरिज्म बोर्डबाट हामीलाई सपोर्ट छ, तर सरकार पक्षबाट चाहिँ कुनै पनि छैन।
नेपालमा पर्यटनको सम्भावना र चुनौतीको सन्दर्भमा विविध छलफल हामी गरिरहेका छौँ। उहाँहरूको संवादलाई टुङ्ग्याउनु पूर्व म तपाईँहरू समक्ष साहसी पर्यटनको एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छु।
घुम्न, खान र रमणीय दृश्य अवलोकनका लागि मात्रै होइन, साहसी खेलका लागि पनि नेपालमा पर्यटकहरू आउने गरेका छन्। हिमालको काखमा रहेका रोमाञ्चक र प्राकृतिक सुन्दरतामा रमाउन चाहनेहरूलाई सगरमाथा आरोहण होस् वा घना जंगलको बीचमा लाङटाङको पदयात्रा अनि पोखराको आकाशमा प्याराग्लाइडिङको उडानले लोभ्याउँछ। तीव्र गतिमा बग्ने नदी नालाको किनारमा ऱ्याफ्टिङको रोमाञ्च र हिमालको चिसो हावामा बन्जीको त्रासपूर्ण रमाइलोले नेपाललाई साहसिक यात्राको अतुलनीय गन्तव्य बनाएको छ। Bungee jump, swing, sky cycling, wall climbing, sky diving, giant swing, zipline लगायतका साहसिक खेलमा पर्यटकहरू आकर्षित भइरहेका छन्।
Today I'm staying in the Cliff, and they have quite a lot of adventurous activities over here, including bungee jumping, wall climbing, and road. There's quite a lot of activity. And the bungee jumping over here is, I think, the second world's highest bungee jump. And I tried the bungee jump. It is nice.
साहसिक पर्यटकको सम्भावना देखेर अहिले व्यवसायीहरूले लगानी पनि बढाएका छन्। यसकै एउटा उदाहरण हो पर्वतको कुस्मामा रहेको the Cliff. Kaligandaki नदी सतहबाट 228 मिटरको उचाइबाट बन्जी जम्प सहितका गतिविधि गराउन यहाँ झण्डै 50 करोड लगानी भइसकेको छ।
हामीले चाहिँ क्लिफ सञ्चालन गरेदेखि अहिलेसम्म प्रत्यक्ष रोजगार हामीले 115 जनालाई हामीले चाहिँ प्रत्यक्ष रोजगारी दिएका छौँ। ती रोजगारीदाताहरूमध्ये लगभग 70% हामीले स्थानीयलाई प्रायोरिटी दिएका छौँ भने 30% मात्रै हाम्रो चाहिँ कुस्मा बागलुङ बाहिरको हुनुहुन्छ। सुरुवाती त हाम्रो जम्मा झन्डै 20 करोडबाट सुरु गरेको थियो भने अहिले झन्डै 50 करोड र मल्टिपर्पज कन्फरेन्स हल चाहिँ लगभग लगभग हाम्रो चाहिँ केही दिनमा तयार हुँदैछ। त्यस्तै गरी एउटा चाहिँ यो विश्वकै एउटा नमुना खालको चाहिँ हामी स्विमिङ पुल बनाउँदैछौँ, लगभग त्यसको पनि लगभग तयारी पुरा हुन लागेको छ, केही महिनाभित्रै त्यो पनि तयार हुँदैछ।
कुनै पनि क्षेत्रमा ठूलो लगानीमा पर्यटकीय पूर्वाधार बनेपछि यसको लाभ लगानीकर्ताले मात्र होइन, स्थानीय बासिन्दाले पनि पाउँछन्। बन्जी निर्माण हुनु पूर्व बाँझो बारी र झारले ढाकिएको यो क्षेत्रमा अहिले प्रशस्तै पसलहरू खुलेका छन्। सामान्य पसलमा पनि दैनिक 40-50 हजारसम्मको व्यापार हुन्छ, जसले स्थानीय व्यापारी र व्यवसायीलाई खुसी मिलेको छ।
पहिले यो ठाउँमा केही पनि थिएन, अहिले बन्जीले गर्दा, जिपलाइनले गर्दा र साहसिक पर्यटकहरू यसरी होटलमा आइरहनु भएको छ। हामी देश विदेश नगइकन देशमा स्वदेशमा केही गर्नलाई यहाँ पर्यटकहरू भित्रिरहनु भएको छ। व्यापार व्यवसाय यत्तिको सन्तोषजनक छ भनौँ, राम्रै छ।
साहसिक पर्यटनको केन्द्र बन्दै गएको ठाउँमा रोजगारीको अवसर पनि सृजना भएको छ। देशमा यस्ता संरचनाहरू बनेमा रोजगारीको लागि पनि सहज हुने विश्वास घुम्न आउनेहरू व्यक्त गर्छन्।
धेरै रमाइलो लाग्यो, यस्तो बेलामा घुम्न पाइयो। अनुभव नै सबै परिवारसित घुम्दा रमाइलै भयो।
विश्वकै दोस्रो उचाइको दावी गरिएको यो ठाउँ धार्मिक तथा साहसिक गन्तव्यका रूपमा परिचित मुस्ताङ जाने बाटोसँगै छ, जसले गर्दा पनि यहाँ पर्यटकहरू धेरै आउने गरेका छन्। निर्माण भएर पनि व्यावसायिक उडान हुन नसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउने हो भने यहाँको पर्यटकीय गतिविधि अझै बढ्ने विश्वास व्यवसायीको छ।
हामीले साहसी पर्यटनको सम्बन्धमा एउटा रिपोर्ट हेऱ्यौँ। आज छलफलमा हामीसँग नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमका वरिष्ठ अधिकृत विनोद नेपाल पनि हुनुहुन्छ। म विनोदजीलाई सोध्न चाहन्छु, पर्यटनमा सबभन्दा ठुलो चुनौती आवास र गाँसको मानिन्छ। तपाईँहरूले गुणस्तरीय आवास र गुणस्तरीय बासका लागि के कस्ता कमजोरी देखिरहनु भएको छ, सम्भावना कस्तो देखिरहनु भएको छ, सुधारका लागि के गरिरहनु भएको छ?
आवास र बासको रूपमा विकास गर्नको लागि नाथमलाई सातै प्रदेशमा लैजानु उपयुक्त हुन्छ। त्यसको लागि यो प्र्याक्टिकल बेसिस तालिम भएको हुनाले यसमा खर्च अत्यधिक आउने हुन्छ। यसलाई स्थानीय सरकार र केन्द्रीय सरकारले सपोर्ट गरेर मात्र यसलाई सम्भव हुन्छ भन्ने देख्छु। र हामीले उत्पादन गरेका जनशक्तिहरू अहिले पनि विभिन्न देशहरूमा, हाम्रो सर्वे 2015 को सर्वे अनुसार विभिन्न देशहरूमा 93% भन्दा माथि विदेशमा इङ्गेज छन् र उनीहरू लगभग आफूले लिएको तालिम नै को कारणले के अरे व्यवसाय नै सञ्चालन गरेर बसेका छन् अथवा जागिर त्यसमा इन्भल्भ छन्।
विनोदजीमा म एकपटक आउनु पूर्व एकचोटि यता आउन चाहन्छु। यति सुन्दर देश छ, अनेक सम्भावनाहरू पनि देखिएको छ, तर पनि नागरिक पङ्क्तिमा यो देशमा केही हुँदैन, केही भएको छैन भनेर चाहिँ प्रश्न र गुनासो बढी देखिन्छ, कतिपय ठाउँहरूमा निराशा पनि देखिन्छ। तपाईँलाई के लाग्छ, पर्यटन मार्फत अबको 10 वर्ष पछाडि एउटा नयाँ आशालाई बलियो बनाउनलाई पर्यटनले योगदान गर्न सक्ने, यो नेपाल बन्छ बन्दैछ भन्न सक्ने अवस्थालाई योगदान गर्न पर्यटन क्षेत्रले कतिको योगदान गर्न सक्छ?
यथास्थितिमा बस्ने छुट कसैलाई पनि छैन। जो यो विश्व जसरी हाम्रो नजिक हाम्रा दुईटा राष्ट्रहरू जसरी जुन आर्थिक वृद्धि अगाडि बढिरहेको छ, त्यो हेर्दाखेरि अब देशले अगाडिको बाटो, अग्रगामी बाटो समात्ने भनेको हामीसँग हुने कम्पिटेटिभ एडभान्टेज भएका क्षेत्रहरू कुन कुन हुन् भन्दा यिनै कृषि, पर्यटन र अर्को ऊर्जा होला होइन। त्यो मध्येको नि पर्यटन ठुलो छ। मैले देखेको अब मेरो आफ्नो तर्फबाट मैले मेरो आफ्नो जुन यो पर्यटनमा अहिलेसम्म भएको अनुभवले पनि के देख्छ र मलाई के भन्छ भनेदेखि पर्यटन नै यो क्षेत्रको अथाह सम्भावना बोकेको क्षेत्र हो। र यसको एउटा राम्रो पक्ष, सुनौलो पक्ष के पनि छ भनेदेखि अहिले हामीले जुन यो ह्युमन रिसोर्सको कुरा गऱ्यौँ, रोजगारीको कुरा गऱ्यौँ, पर्यटन नै यस्तो एउटा क्षेत्र हो जसले औपचारिक र अनौपचारिक रूपमा धेरै व्यक्तिहरूलाई रोजगारी दिन्छ र यसबाट पाउने बेनिफिट पनि सिधै स्थानीय तहसम्म पुग्न सक्छ। यसमा कुनै राज्यको इन्टरभेन्सन पनि हुँदैन। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो सेक्टर यो हो। र यो सेक्टर भनेको कस्तो भने यो लेबर इन्टेन्सिभ इन्डस्ट्री भन्छौँ क्या हामीले, मान्छेको इन्भल्भमेन्ट नभइकन पर्यटन हुनै सक्दैन, किनभने त्यहाँ सेवाको कुरा हुन्छ। सेवा दिने भनेको कुनै पनि आजभोलिको हामी भन्छौँ नि एआईको जमाना छ, यो छ, IT किन लागेन भने त्यो सर्भिसको डेलिभरीको कुनै मेकानिजममा होला, बट तपाईँले person to person human touch, human feeling दिनको लागि त अभियसली म्यान पावर नै जरुरी छ, मान्छे नै हुनु जरुरी छ। त्यसले गर्दाखेरि भविष्य अथाह छ, यसमा चाहिँ सबैलाई आशावादी हुनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, सीताजी, म यही प्रश्नमा जान चाहेँ।
हस्पिटालिटीमा चाहिँ धेरै कमजोर जस्तो लाग्छ कि मलाई सर। जस्तो हाम्रो नगर र हामी जति नेथममा पढेका अनि टुरिज्ममा भएका बाहेकको अरूको चाहिँ मैले हस्पिटालिटी कम देखिरहेको छु। कसैलाई मतलबै छैन, आओस् जाओस् मतलबै छैन क्या सर। जो आओस् जाओस्, जस्तो पर्यटनबाट सरहरू लागिरहनु भएको छ भने जो हामी ट्राभल व्यवसायी र होटल व्यवसायीलाई मात्रै त्यो इन्ट्रेस्टको विषय जस्तो कि अरूलाई कसैलाई आओस् जाओस् मतलबै नभएको के सर। सरकार पक्षबाट पनि हुनु पर्यो, यो भयो भने मात्रै 10 वर्षमा हामी बल्ल पर्यटनलाई चाहिँ धेरै नै अहिले सोचे भन्दा बढी ल्याउन सक्छौँ।
म यही प्रश्नमा एकपटक विनोदजी समक्ष जान चाहन्छु। नाथमले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। नाथमले र त्यहाँको टिमले र उहाँहरूले अबको दशकमा देशमा पर्यटन मार्फतको सम्भावना, एउटा उचाइको सपना के देखिरहनु भएको छ?
हामीले उत्पादन गरेका जनशक्तिहरूले हस्पिटालिटी राम्रो राम्रो विकास गरेका छन् र पर्यटकहरू पनि एकदम आकर्षित भएर सेटिस्फाई भएका छन्। र अर्को विडम्बना के छ भने विभिन्न निजी क्षेत्र साना साना तालिम केन्द्रहरूले सञ्चालन गरेर का तालिमहरू त्यति दक्ष पनि छैनन् र त्यसलाई अनुगमन गर्ने संस्थाहरू पनि मैले देख्दिनँ। नाथमलाई एउटा छाता सङ्गठनको रूपमा विकास गरी तिनीहरूको निरीक्षण, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने काम पनि दियो भने हस्पिटालिटीको क्षेत्र निश्चय नै राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दा हामी नाथमले काम गरिरहेको छ, यसलाई थप कार्यभार दिने र बजेटको व्यवस्था गरेर साथै प्रदेश र स्थानीय तहमा समेत लैजानु मैले आवश्यक देखेको छु।
म टुङ्ग्याउनेमा टेक्जीमा आउन चाहेँ यही प्रश्नमा।
केही गर्दैछौँ, आशावादी छौँ, अगाडि जाँदैछौँ, तर यति छिटो पुस्तान्तरण र विश्व परिवर्तन यति छिटो भइरहेको समयमा र पर्यटन विश्वव्यापीकरणबाट अत्यन्तै छिटो प्रभावित हुने उद्योग भएको कारणले गर्दाखेरि पर्यटनलाई छिटो हाम्रो इन्टरफेरेन्स चाहिन्छ, छिटो हामीले पर्यटनमाथि सकारात्मक विभेद गर्नुपर्छ। र हामी आम व्यवसायले पनि भन्छौँ कि हामी सकारात्मक विभेदको सिद्धान्त लागू गर्छौँ नि, कुनै कुरालाई केही समन्वय स्थापित गर्नु हो भनेदेखि हामीले पर्यटनमा चाहेकै विषय यो छ कि केही समयको लागि यति सुन्दर यति सम्भावना बोकेको मुलुकलाई सरकारले विशेष पर्यटन नीति, अब पर्यटन नीतिले मात्रै पुगेन, विशेष पर्यटन नीति, विशेष पर्यटन कार्ययोजना र मलाई व्यक्तिगत रूपमा मैले कहीँ ठाउँमा बहस गरेको विषय चाहिँ पर्यटन प्राधिकरण नै गठन गरेर पोलिसी कन्सिस्टेन्सी, लगानी आकर्षण, पर्यटन सुरक्षा र हाम्रा वस्तु सेवा र गन्तव्यहरूको यथेष्ट बजारीकरण गर्न सकेको खण्डमा हामी त्यो सुनौलो बाटोको यात्रा गर्न सक्नेछौँ।
यहाँहरू सबैको उपस्थिति र महत्त्वपूर्ण विचारका लागि म धन्यवाद दिन चाहन्छु। पर्यटन क्षेत्रको चुनौती र सम्भावना उपरको हाम्रो संवाद जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्रामपछि, हामीसँगै रहिदिनुहोला। कार्यक्रम ऐनामा पुनः स्वागत छ। ऐनाको अर्को पाटो देश हिँड्ने बाटोमा आज हामी पर्यटन क्षेत्रको चुनौती र सम्भावनाबारे कुराकानी गरिरहेका छौँ। हामीले भर्खरै साहसी पर्यटनबारे एउटा रिपोर्ट पनि हेऱ्यौँ। अब म साहसी पर्यटनमा कहलिएको एउटा नाम लाखपटे शेर्पालाई यो संवादमा जोड्न चाहन्छु। उहाँलाई म स्टेजमा निम्त्याउँदछु। हिमाली पर्यटनमा 40 वर्ष बिताइसक्नुभयो। हिमालकी छोरी भन्ने पुस्तक पनि लेख्नुभयो। सगरमाथा आरोही पहिलो नेपाली महिला पासाङ लामो शेर्पाको तपाईँ सहयात्री पनि, अनि नेपाल माउन्टेन एकाडेमीको 2 कार्यकाल कार्यकारी निर्देशक पनि रहिसक्नुभयो र एक कार्यकाल चाहिँ कार्यकारी अध्यक्ष हुनुभयो।
हजुर, आभार छ।
तपाईँको परिचय मैले दिइसकेपछि तपाईँले नेपालमा अब साहसी पर्यटनको अघि जुन हेर्नुभयो, तपाईँ आफै संलग्न हुनुहुन्छ, यसको अझै प्रचुर सम्भावना कतिको देख्नुहुन्छ?
हजुर। विश्वमै सबैभन्दा माउन्टेन हिमाल चढ्ने पदयात्राको लागि सबैभन्दा बेस्ट मैदान चाहिँ नेपाल हो। नेपालमा माउन्ट एभरेस्ट लगायत 14वटा हिमालमध्ये 8वटा हिमाल 8000 भन्दा माथिको हाम्रो नेपालमा छ। त्यो लगायत पनि पिक 5000देखि माथिको पिक सबै नेपालमा छ, होइन? र नेपाल चाहिँ जुन माउन्टेन टुरिज्मको लागि नेपाल चाहिँ ओपन युनिभर्सिटी सरह हो, तर त्यसलाई चाहिँ हामीले अहिलेसम्म राम्रो गरेर प्रमोसन गर्नु सकेको थिएन। प्रमोसन विश्वको माझमा चाहिँ हामीले एभरेस्ट मात्रै बेसी अलिकति हाइलाइट भएको छ, तर अझै पनि नेपालमा जतिवटा अरू हिमालहरू छ त्यो हिमालहरूलाई चाहिँ प्रमोसन गर्नु सकेको छैन। हामी नेपालकै पनि एभरेस्ट चढ्नुमा मात्रै आकर्षित छ नेपालीहरू, अरू हिमालमा चाहिँ अझै पनि त्यति आकर्षित हुनु सकेको छैन। एउटा ओपन युनिभर्सिटीको कारणले गर्दाखेरि यो धेरै सम्भावनाहरू चाहिँ नेपालमै छ र त्यसमा चाहिँ गभर्मेन्ट, प्राइभेट सेक्टर, मिडिया सबै एकजुट भएर अगाडि लाग्नुपर्छ लाग्छ। एउटै उसले जुन हामीले हरेक कुरामा चाहिँ हामी अधिकार मात्र माग्छौँ, हामी जिम्मेवारी पुरा गर्दैनौँ कि त्यो चाहिँ त्यो कारणले गर्दाखेरि जिम्मेवारी पनि पुरा गरेर अधिकार पनि लिन सक्यो र त्यसलाई प्रमोसन गर्न सक्यो भने नेपालले माउन्टेनबाट धेरै लाभ लिन सकिन्छ लाग्छ।
यो साहसी पर्यटनका लागि जो पर्यटकहरू बाहिरबाट आएका हुन्छन् उहाँहरूसँगको कुनै स्मृति तपाईँ राख्नुहोस् न कि उहाँहरूको अनुभूति कस्तो रह्यो, फर्केर गएर के भन्नुभयो, आएको बेलामा उहाँहरूको बुझाइहरू कस्तो रह्यो?
सबैभन्दा पहिलो कुरा त नेपालमा आउँदाखेरि हिमाल चढ्छु भनेर नै आउँछ, धेरै हिमाल हेर्छु, हिमाल चढ्छु, हिमालको फेदसम्म जान्छु भन्ने अब पर्यटक नै आउँछ। र तिनीहरूले चाहिँ जुन अब फर्केर गएपछि मेसेज चाहिँ नराम्रो दिँदैन, राम्रै दिन्छन्। तर एउटा चाहिँ के छ भने विदेशीहरू पनि स्वार्थी, लुकेको स्वार्थी छ। नेपालमा आउँदाखेरि नेपालको एजेन्सीले गर्दाखेरि उनीहरू हिमाल चढ्नु म्यानेजमेन्ट राम्रो भयो भन्छ, नेपालको जुन म्यान पावरले गर्दाखेरि हिमाल चढ्नु पायो भन्छ थोरैले, होइन? तर फर्केर गएपछि चाहिँ मै चढ्यो, मैले गरेँ, मै हो भनेर भन्छ। तर हामी नेपालको जुन व्यवसाय म्यानेजमेन्टको कारणले गर्दाखेरि अथवा म्यान पावर, एकदमै सक्षम म्यान पावरले गर्दाखेरि हामी हिमाल चढ्नु सक्यो, हाम्रो सक्सेस ट्रिप भयो भने चाहिँ उनीहरूले कम एकदमै त्यो बोल्नुमा चाहिँ जस्तो विज्ञहरू पनि मैले त्यहीँ गएर चाहिँ सुन्दाखेरि उहाँहरूको फोरमतिर गएर सुन्नु मौका पाएँ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ एकदमै नेपालको भन्दा नि म मेरो भन्ने चाहिँ उहाँहरूले त्यो भन्ने गर्छ त्यहाँ पुगेपछि चाहिँ। हजुर,
तपाईँको साथी, तपाईँको सहयात्री पासाङ लामो शेर्पा सगरमाथा चढेर फर्किँदै गर्दा दिवंगत हुनुभयो। उहाँसँगको कुनै स्मृति, कुनै सहयात्रा, सहकार्यको छोटोमा राख्नु।
एक हिसाबले म एकदमै लकी पनि ठान्छु। त्यो 1993 women expedition, first Nepalese women expedition to Everest, त्यसमा चाहिँ म टिम लिडर पासाङ लामो दिदी हुनुहुन्थ्यो, टिम डेपुटी लिडर म थिएँ, त्यसपछि नन्दा राई हुनुहुन्थ्यो, हामी तिनजना महिला थियौँ। र त्यसपछि त्यो टिममा चाहिँ अब सुरुमा हामी बेस क्याम्प बसेर छलफल गर्दाखेरि टिम लिडर समेत गएर फर्किने, त्यसपछि मलाई चाहिँ जाने भनेर म अप एन्ड डाउन माथि क्याम्प 2 र बेस क्याम्प अनि त्यहाँबाट त्यो अर्डर गरिरह्यो र उहाँ फर्केर आएपछि चाहिँ म जानेवाला थियो होइन। र उहाँ समेत गएको बेलामा चाहिँ म क्याम्प 3मा, क्याम्प 2बाट क्याम्प 3मा गएर एक्लै सुतेको थियो। र बिहान 3 बजीतिर चाहिँ म कहिले पनि बिर्सिँदैन त्यो समय चाहिँ, जुन पासाङ लामो दिदीले चाहिँ लाकुटी लाकुटी भनेर दुई तिनचोटि बोलायो कि अब त्यो क्याम्प 3मा त एकदमै माथिबाट तल्लोसम्म भिड छ, अनि बाहिर निस्किनुको लागि त खराङपोङ भन्छ, हामीले जुत्ताको मुनि फ्लाम लाउँछ, त्यो लाएर चाहिँ बाहिर निस्किनुपर्छ। अनि बाहिर यसो गरेर बाहिर ननिस्किकन टाउको मात्रै निकालेर यसो गरेर हेर्दाखेरि कोही पनि थिएन 3 बजीतिर। फेरि एकछिनपछि भित्र पस्दाखेरि फेरि लाकुटी लाकुटी भनेर बोलाउनु भएको थियो कि, अनि फेरि बाहिर निस्किँदाखेरि कोही पनि थिएन। अनि त्यहाँबाट चाहिँ उहाँ फर्केर अब उहाँ समेततिर जानुभएको थियो, अनि उहाँ फर्केर आएपछि म जान्छु भनेर चाहिँ म क्याम्प 3बाट क्याम्प 2 फर्किँदाखेरि क्याम्प 2मा चाहिँ हाम्रो टिमको कुक साइला भन्ने हुनुहुन्थ्यो, अहिले पनि उहाँ जीवित हुनुहुन्छ। र साइला र हाम्रो पासाङ लामो दिदीको श्रीमान हुनुहुन्थ्यो क्याम्प 2मा। अनि मैले चाहिँ मलाई यसो गरेर बिहानै पासाङ लामो दिदीले बोलायो, अनि बाहिर हेर्दाखेरि कोही पनि थिएन भनेर भन्दाखेरि साइलाले चाहिँ ए दिदीलाई पनि बोलायो, मलाई पनि रातभरि बोलाएर सुत्नै दिएन, मलाई पनि त्यस्तै गरेर बोलायो भनेर भन्नुभयो क्या। त्यतिसम्म मैले चाहिँ कहिले पनि यो आत्माले बोलाउने भन्ने मैले विश्वास गर्दैन थियो। तर त्यो दिन चाहिँ प्रुफ नै मलाई पनि बोलायो, त्यो साइलाले पनि बोलायो, साइला पनि अब अझै जीवित हुनुहुन्छ र पोहोर मात्रै पनि हामी कुरा भएको थियो कि, अनि मलाई पनि दिदीलाई बोलाए जस्तो र मलाई पनि बोलाएको थियो, मलाई पनि राति सुत्नै दिएको थिएन। यस्तो दिदीको चाहिँ किताबमै खोलेर लेखेर छ, मैले चाहिँ लेख्नु पाइनँ, तर म त्यो चाहिँ कहिले नि बिर्सिँदैन भनेर भन्नुहुन्छ कि। र त्यसमा चाहिँ अब सबैभन्दा मैले नबिर्सिने एकदमै त्यो चाहिँ एकदमै नबिर्सिने चाहिँ के भने पासाङ लामाको छोरीले चाहिँ हामी बेस क्याम्पमा हुँदाखेरि पासाङ लामाको छोरीले चाहिँ त्यतिखेर त अब बेस क्याम्प र काठमाडौँको बिचमा मेल रनर भनेर चाहिँ मेल पनि पुऱ्याउन आउने, सागसब्जी पनि पुऱ्याउन आउने एउटा मेल रनर भनेर आउँथ्यो। त्यो मेल रनरले के ल्याएको थियो भने एउटा चिठी, पासाङ लामाको छोरी सानो छोरीले लेखेको एउटा चिठी उस ड्रइङ है त्यो पठाएको थियो। र बेस क्याम्पमा त्यो चिठी ल्याएको, त्यसमा चाहिँ पासाङ लामो समेत पुगेको, अनि त्यहाँबाट चाहिँ मामा समेत सक्सेस भएर यस्तो गरेर आउनु भनेर चाहिँ त्यसमा लेखेको र त्यो फोटो ड्रइङ ल्याएको थियो। त्यो ड्रइङ हेरेपछि पासाङ लामो पनि रोयो, म पनि रोएँ क्या। अनि त्यो मोमेन्ट चाहिँ म कहिले नि बिर्सिँदैन। अनि त्यसपछि चाहिँ अब उहाँ जुन समिटमा जानुभयो, समिट गऱ्यो भन्दाखेरि त्यतिखेर माथि समिटबाट क्याम्प 2सम्म चाहिँ हाम्रो पेम्बा नुर्बु भन्ने हाम्रो उहाँको सहयात्री पेम्बा नुर्बु शेर्पा उहाँ क्याम्प 2मा आयो। क्याम्प 2मा उहाँहरू कहाँसम्म पुग्यो, के गर्यो, कहाँ बस्यो भनेर उहाँले सबै रिपोर्टिङ मलाई गरेपछि मैले क्याम्प 2बाट चाहिँ बेस क्याम्पमा गरेपछि बेस क्याम्पबाट लेजाब सरले सबैतिर गरेर त्यो म्यासेज गएको थियो। अनि त्यतिखेर एकदमै खुसी भनौँ न, अब उहाँ समेत गऱ्यो भनेर खुसी लाग्यो। र बेस क्याम्प त्यहाँबाट फेरि उहाँ फर्केर आएन, त फर्केर नआउँदाखेरि हामी चिन्तित थियो। र हामी फर्केर बेस क्याम्प पासाङ लामाको श्रीमान म हामी बाँकी सबै टिम बेस क्याम्प आइपुगेको थियो।
र बेस क्याम्प आइपुग्दाखेरि मेरो भाइ र पासाङ लामुको देवरले चाहिँ मलाई तपाईँ एभरेस्टतिर समिट जाने भनेर भन्नुभएको थियो। तर मैले एउटा मेरो शरीरले सक्दा सक्दै पनि, मेरो फिजिकली म एकदमै फिट हुँदा हुँदै पनि म समिटतिर जानु कोसिस गरिनँ, किनभने मेरो साथीको अब 2-3 दिन भइसक्यो, मेरो साथीको लास बाटोमा त्यो नागेर म एभरेस्टतिर जानु चाहेन र मेरो मनले पनि दिएन, मेरो एथिक्सले पनि दिएन। त्यसपछि चाहिँ हामी त्यो एक्सपिडिसनलाई चाहिँ क्यान्सल गरेर काठमाडौँतिर फर्क्यौँ। तर काठमाडौँतिर फर्किँदाखेरि लाइफमा सबैभन्दा खुसीको क्षण पनि त्यतिखेर त्यो जुन एक्सपिडिसन जाँदाखेरि पहिलो नेपाली वुमेन एक्सपिडिसन भनेर हाम्रो त्यतिखेरको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले चाहिँ हामीलाई सम्मान गरेर हामीलाई चाहिँ बिदाई दिएको थियो। र फर्केर आउँदाखेरि मेरो साथी समिटमा छोडेर फर्केर आउनु पर्दाखेरि मलाई एकदमै त्यतिखेर सबभन्दा रमाइलो क्षण पनि त्यतिखेर भयो, सबैभन्दा दुःखको पनि त्यतिखेर भयो। र फर्केर आउँदाखेरि त्यो बच्चाकोहरूको अगाडि मेरो अनुहार कसरी देखाउने, बच्चाहरूले के भनौँ न, उसको आमा फर्केर आएको छैन, म मात्रै फर्केर आएको छु, उसका बच्चाहरूले कस्तो लाग्छ होला भनेर त्यस्तो लागेको थियो। र आजको दिनमा बच्चाहरूले एकदमै राम्रो उन्नति गरेर सबै राम्रो गर्दाखेरि म जहिले पनि पासाङ लामुलाई सम्झिन्छु कि उहाँ बिते पनि उहाँको छोराछोरीले चाहिँ राम्रो गरिरहनु भएको छ भनेर।
हाम्रो स्टुडियोमा पनि धेरै छोरी बहिनीहरू हुनुहुन्छ आज र टेलिभिजन मार्फतबाट, युट्युब मार्फतबाट पनि हेरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यो साहसी पर्यटन खास गरी हिमालको उचाइको आरोहणको सन्दर्भमा यो पछिल्लो पुस्ताका छोरी बहिनीहरूलाई प्रेरित गर्नलाई तपाईँ के भन्नुहुन्छ?
यसको लागि नै म नेपाल माउन्टेन एकाडेमीमा एज अ कार्यकारी निर्देशक भएर बस्दाखेरि त्यो नेपाल माउन्टेन एकाडेमीमा म सुरुमा छिर्दाखेरि 8 महिनाको कोठाभाडा नतिरेको, 6 महिनाको कर्मचारीको तलब नदिएको स्थितिमा म नेपाल माउन्टेन एकाडेमीमा छिरेको थियो। र त्यसपछि चाहिँ मैले सिलेबस डेभलप गरेर यसमा फेरि म एकजनाको होइन, हाम्रो टिम यहाँ भनौँ न त्यतिखेर विभिन्न सङ्घ संस्थाको पनि सहयोग थियो। हाम्रो टिमले चाहिँ सिलेबस डेभलप गरेर त्यो सिलेबस चाहिँ युकेमा पठाएर, युकेबाट 8वटा युनिभर्सिटिजहरूमा पठाएर सल्लाह सुझाव फिडब्याक अनुसार त्यो पठायो। र त्यसपछि मैले टियुमा के भन्छ 2.5 वर्ष टियुमा दाएर त्यो अप्रुभ गरेर चाहिँ त्यहाँबाट अहिले ब्याचलर इन माउन्टेनरिङ र masters in adventure tourism, masters in mountain and mountain science, त्यसपछि चाहिँ फिमेल ट्रेकिङ गाइडदेखि लिएर जुन स्की ट्रेनिङ, यो सबै हामी नेपाल माउन्टेन एकाडेमीको थ्रुबाट चाहिँ किनभने अहिलेसम्म हाम्रो हिमालहरू चाहिँ चाहे हाम्रै देशमा होस् चाहे अरू देशमा होस्, हिमाललाई चाहिँ चढ्ने र झर्ने, असेन्ट एन्ड डिसेन्ट मात्रै रहेको छ। त्यसमा चाहिँ त्यो विषयमा अध्ययन गर्ने त कति छ नि हाम्रो युवाहरू त त्यसमा इन्ट्रेस्टेड छ नि। Mountain related there are so many things to study, mountain flora fauna, mountain people, mountain geology, mountain geography, mountain meteorology, mountain medicine, mountain climate, mountain culture. अहिले स्पेसली अहिले त फेरि माउन्टेन डिजास्टर पनि भन्नु पर्यो, यो भूकम्पदेखि लिएर विभिन्न हाम्रो देश फेरि एकदमै सुन्दर पनि हो, त्यो एकदमै सेन्सिटिभ पनि हो। त्यसको लागि चाहिँ मैले जुन bachelor in mountaineering, masters in adventure सुरु गरेपछि हाम्रो त्यो सुरु गरिसकेको अब 9-10 वर्ष भइसक्यो। अहिले विद्यार्थीहरू एकदमै इन्ट्रेस्ट भएर त्यहाँतिर आइरहेको छ र अध्ययन गरिरहेको छ। र सबैभन्दा खुसीको कुरा चाहिँ मेरो चाहना चाहिँ हाम्रो विद्यार्थीहरू जुन 10+2 सिद्धिसकेपछि विदेशतिर पलायन नहोस्, हाम्रै देशमा ब्याचलर गर्नु मौका पाओस्, हाम्रै देशमा मास्टर्स गर्नु मौका पाओस्, हाम्रै देशको विषयमा पढ्नु मौका पाओस् भनेर हामीले त्यो सुरु गरेको थियो र त्यो एकदमै सक्सेसफुल भयो। गभर्मेन्टले सधैँ साथ किन नबुझेर सधैँ साथ पनि गभर्मेन्टबाट पाएको थिइनँ, त्यही पनि हाम्रो पर्यटन व्यवसाय सरोकारवालाहरूको सहयोग सल्लाह सुझाव अनि विदेशीहरूको सल्लाह सुझावले गर्दाखेरि यो एकदमै सरकारले चाहिँ एउटा नियुक्ति मात्रै गरेर, नियुक्ति मात्रै दिएर पद मात्रै कुर्सी मात्रै दिने होइन कि सरकारले साथ सहयोग सुझाव बजेट सँगसँगै लबिङ गरेर दिनु पर्यो।
सरकारले यस्तो सहयोग गरिदियोस्, सरकारले यसरी सजिलो बनाइदियोस् भन्ने के छ?
जस्तो अमेरिकामा हो भने चाहिँ जुन सरकार आए पनि उनीहरूले 100 वर्षको प्लानिङ गरेर सुरुमा प्लान जुन प्रोजेक्ट तयारी गरेपछि जुनसुकै सरकार आए पनि त्यहाँ छुन्दैन। तर यहाँ त 6-6 महिनामा 4-4 महिनामा सरकार चेन्ज हुने अनि सरकार चेन्ज भएपछि समितिहरू जन्माउँदै प्रोजेक्टहरू जन्माउँदै अर्को सरकार आएपछि फेरि त्यसलाई सिध्याइदिने, अर्को जन्माउने, आफ्नो कार्यकर्ता राखिदिने। यो जुन पर्यटनलाई राम्रो गरेर प्रमोसन गर्ने हो, माउन्टेनलाई राम्रो गरेर प्रमोसन गर्ने हो भने त्यहाँतिर चाहिँ राजनीति हुनु हुँदैन, कार्यकर्ता भर्ना गर्ने ठाउँ बनाउनु हुँदैन। Vision full, mission full, mission vision बोकेर देशको लागि सबै एकजुट भएर चाहिँ लाग्यो भने नेपालमा सबै सम्भावना छ।
सरकार बदलिँदैपछि नीति बदलिने, नेतृत्व बदलिने, अस्थिरता हुने, यसको मार हरेक क्षेत्रले भोग्दै गर्दा हामीले सदैव नीतिगत सुनिश्चितताको बारेमा बोल्दै आएका छौँ, भन्दै आएका छौँ। म सरकारको सम्बन्धित निकायको सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारले साहसी पर्यटनलाई समग्रतामा पर्यटन क्षेत्रको विकासको लागि सरकार बदलिँदै गर्दा परेको अस्थिरतालाई रोक्नलाई साझा ढङ्गको राजनीतिक पहल र प्रतिबद्धताका लागि तपाईँसँग अन्तिम प्रश्नमा आउन चाहन्छु। एकातर्फ हिमाल चढ, साहसी पर्यटनमा लाग भनेर प्रेरित पनि गर्नु छ, अर्कोतर्फ मङ्सिरको अन्तिम 10 दिन म आफै हिमालमा हुँदाखेरि आफ्नै आँखाले देखेर आएको छु। यताबाट चोलाछे हिमाल, अर्कोतिरबाट तोबुचे हिमालको बिचबाट गएको पहिरोले जोङ्लाबाट बगेर आएको नदीलाई पुर्यो, छेक्यो, त्यसपछि त्यो ताल बन्यो, स्फटिक भएर बसे जस्तो हामीले बिहान जाँदै गर्दा देखेका थियौँ। एकातर्फ जलवायु परिवर्तनले यत्रो असर पनि छ, अर्कोतिर हिमालको पर्वतारोहणलाई फेरि प्रेरित र प्रोत्साहित पनि गर्नु छ। कसरी मिलाउने होला यो जलवायु परिवर्तनसँग जुझ्ने र यसलाई जोगाउने कसरी होला?
यो चाहिँ हामी हाम्रो नेपालले मात्रै होइन, विश्वले नै यसमा चाहिँ ध्यान दिनुपर्छ। यसको असर भने चाहिँ डाइरेक्टली हामी नेपालीलाई असर परेको छ, डाइरेक्टली हिमाली भेगमा असर परेको छ, हाम्रो नेपाल सरकारलाई असर परेको छ। तर इन्डाइरेक्टली यसको दोषी भन्ने चाहिँ डेभलपिङ कन्ट्री भन्दा नि डेभलप कन्ट्रीहरूको कारणले गर्दाखेरि आजको दिनमा यो हामी डेभलपिङ कन्ट्री अनि त्यो माथि पनि हिमाली उच्च हिमालतिर चाहिँ एकदमै जोखिम बढेको कारण, किनभने हिमालहरू सबै हिजोको दिनमा सेतै हुन्थ्यो भने आजको दिनमा सबै बिलेर, हिउँ बिलेर नङ्गै कालै भइसकेको छ। जति हिउँ परेको छ त्यो पनि हिउँ पहिरोले गर्दाखेरि बग्ने, त्यहाँबाट फेरि त्यो एरियामा बसेकाहरूले पनि सबै बाढी पहिरोले चाहिँ उनीहरू जतिखेर नि ज्यान जोखिममा हुने, पेसा जोखिममा हुने, त्यो विभिन्न कारणले गर्दाखेरि यसको जिम्मेवारी चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ कोअर्डिनेट गर्नु पर्यो, हाम्रो गभर्मेन्टले चाहिँ विश्व सामु यो कुरा पुऱ्याउनु सक्नु पर्यो। तर विश्वले चाहिँ यो डेभलप कन्ट्रीले चाहिँ यसको लागि चाहिँ उनीहरूले बजेट छुट्याउनु पर्छ। यसको लागि चाहिँ उनीहरूले चाहिँ अलिकति भविष्यमा चाहिँ यो कसरी चाहिँ मिनिमाइज यो क्लाइमेट चेन्ज रोक्नुको लागि सबै एकजुट भएर चाहिँ यसलाई चाहिँ ध्यान दिएन भने भविष्यमा चाहिँ एकदमै हिमालको पानी पनि सुक्छ, हिमालको हिउँ पनि सबै बिलेर सिद्धिन्छ र हिमालमा मानिस बस्नु पनि छोडेर विदेश पलायन हुन्छ। त्यो कारणले गर्दाखेरि यसको लागि चाहिँ सबै एकजुट भएर चाहिँ हामीले चाहिँ हाम्रो नेपाली मात्रै होइन, विश्वभरिको यो जुन माउन्टेन सम्बन्धी भन्छ, क्लाइमेट चेन्ज सम्बन्धी भन्छ, तर त्यहाँ फिल्डमा पनि गएर अध्ययन गर्नु पर्यो र 5 स्टार 4 स्टार होटलमा मात्रै मिटिङ बसेर होइन कि फिल्डमा गएर अध्ययन गरेर यसमा चाहिँ एकदमै ध्यान दिएर यसमा चाहिँ गरेन भने भविष्यमा अझै यो चाहिँ च्यालेन्ज जोखिम चाहिँ धेरै छ भन्नु।
हस्, यहाँको सहभागिता र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। मित्रहरू, हामी संवाद गरिरहेका छौँ, संवाद जारी राख्नेछौँ नेपालको पर्यटन क्षेत्रको चुनौती र सम्भावनाको बारेमा। एकपटक एउटा रिपोर्टमा जाउँ जसले बताउनेछ नेपालको सौन्दर्य वास्तवमा कस्तो छ भनेर। हिमाल, पहाड, तराई र मनमोहक दृश्यहरू तपाईँहरूको समक्ष म पेश गर्न चाहन्छु।
देशमा पर्यटकलाई लोभ्याउने के छैन? संसारकै उच्च हिमशृङ्खला सगरमाथा, सेता हिमालहरू, रारा, फेवा, बेगनास, तिलिचो जस्ता तालहरू, राष्ट्रिय निकुञ्जहरू, धार्मिक ऐतिहासिक स्थलहरू अनि छुट्टा छुट्टै संस्कार, वेशभूषा र खानपान संस्कृति। नेपालमा पर्यटक आउने भनेको धार्मिक ऐतिहासिक सम्पदा अवलोकन गर्न, हिमाल, खोला, वनजङ्गल, ताल तलैया हेर्न, घुम्न, फोटो खिच्न र सम्झना सङ्गाल्नकै लागि हो। हिमाली भेगमा पदयात्रा गर्न, स्थानीय ठाउँ घुम्न र स्थानीय संस्कृति हेर्न, स्थानीय खाना चाख्न पर्यटकहरू नेपाल आइपुग्छन्। पर्यटन व्यवसायीहरूका अनुसार कोरोना पछिका वर्षहरूमा नेपालमा विदेशी पर्यटकको संख्या बढेको छ। पर्यटन क्षेत्रले कमाउन थालेको छ। तर समस्या यो छ कि विदेशी पर्यटकलाई खर्च गराउने र घुमाउने वातावरण हामीले अझै दिन सकेका छैनौँ।
नेपाल जात जाति, वेशभूषा र कला संस्कृतिमा धनी छ। समुदाय र क्षेत्र अनुसारका फरक फरक संस्कृति छन्। तराईको समथर भूभाग चहार्दै मिथिला, थारू र अरू थुप्रै स्थानीय संस्कृति हेर्न र बुझ्न मात्रै पाइँदैन, अलग्गै खानपान र बेग्लै रहनसहनमा रमाउन सकिन्छ। तराई छोडेर पहाड उक्लिएपछि देखिने बहुभाषिक, बहुसांस्कृतिक पहिचान, संस्कार र संस्कृति अलग्गै छन्। होमस्टेहरूले खानाको मिठाससँगै खाना संस्कृतिको पहिचान पनि बाँडिरहेका छन्। पहाडबाट अझै माथि उक्लने हो भने हिमालको चिसो हावा खाँदै परम्परागत हिमाली रहनसहन, संस्कृति र खाना दुवै चाख्न पाइन्छ। पूर्व पुगौं वा पश्चिम, हिमाल पुगौं वा तराई, विविधताले भरिएको संस्कृति हामीसँग छ। बेग्ला बेग्लै रहनसहन र बुझेरै नसकिने मौलिक संस्कारहरू छन्। तर बाह्य पर्यटकहरू भने काठमाडौँ उपत्यका, पोखरा, सगरमाथा रारा आसपास मात्रै घुम्ने र फर्कने गरिरहेका छन्। सरकारले ठाउँलाई मात्रै होइन, मौलिक संस्कार र संस्कृतिहरूलाई पनि पर्यटनसँग जोड्ने अनि आर्थिक समृद्धि हासिल गर्ने योजना बनाउनुपर्छ।
कुनै कविले लेखे जस्तो, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, त्यो देश मेरो हो, त्यो देश मेरो हो। तपाईँको मनमा यो बेलामा आँखा नै शीतल भयो भन्ने अनुभूतिसँगै यो गीतको पंक्ति पनि आएको हुनुपर्छ। हो भने यति सुन्दर देश पाउन त प्रकृतिको विशेष आशीर्वाद भएकै हुनुपर्छ। अब हामीसँग मोहनी लगाउने प्रकृतिका छटा छटा छन् भनेर गमक्क परेर मात्रै चाहिँ पर्यटनको विकास हुँदैन। पर्यटकलाई भित्र्याउन, आर्थिक आम्दानी बढाउन, रोजगारी थप सिर्जना गर्न हामीले अझै दोब्बर मेहनत गर्नु परेको छ। म फेरि पनि संवाद अघि बढाउन चाहन्छु। हामीसँग आज स्टुडियोमा संवादको लागि केही पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ। एउटै प्रश्नमा सबै साथीहरूसँग जान चाहन्छु र पहिलो प्रश्न राख्न चाहन्छु खुमबहादुर सुवेदीजीलाई, जो पूर्व अध्यक्ष हुनुहुन्छ टानको। तपाईँ आफैले देख्नुभएको चुनौती, पर्यटन क्षेत्रको विकासको सन्दर्भमा देखेको चुनौती यो समाधान यसो गर्यो भने हुन सक्छ भन्ने के लाग्छ?
अब हामीले पर्यटन भन्दा एकोमोडेसन, एक्सेस र एट्र्याक्सन तिनवटा कुरोको समायोजन हुन जरुरी छ। हामी हस्पिटालिटी, हाइजिन फुड लगायतका विविध विषयवस्तुहरू पर्यटनसँग रिलेटेड छन्, तर यो तिनवटा कुरालाई गहिरो तरिकाले बुझ्न जरुरी छ। जुन ठाउँमा मैले तिनवटा ए भने त्यो ठाउँमा पर्यटकीय गतिविधि बढी भएको हामीले पाएका छौँ। यस अर्थमा मैले यसलाई अलिकति बढी फोकस गर्न चाहेँ र नेपाल सरकारले हामी पर्यटन व्यवसायको तर्फबाट गार्जियनको भूमिका खेल्नुपर्ने छ। यहाँलाई अवगत गराउन चाहन्छु, हामीले लिने नीति, पर्यटन नीति अघि पहिला पनि कुराहरू आयो, यसलाई हामीले परिमार्जन गर्नुपर्ने छ र नेपाल सरकारले हामी व्यवसायीहरूलाई एउटै मात्रै रजिस्टरको सर्टिफिकेट दिन जरुरी छ। कम्पनी रजिस्ट्रार, घरेलु, पर्यटन, राष्ट्र ब्याङ्क, ट्याक्स लगायतका यो थुप्रै सर्टिफिकेटहरू अथवा हामीले लाइसेन्सहरू लिनु आवश्यक छैन। नेपाल सरकारले एउटा लाइसेन्स दिनुहोस्। नेपाल सरकारलाई चाहिएको के हो? ट्याक्स भ्याट। एउटा लाइसेन्सबाट हामीलाई व्यवसाय गर्ने नियम बनाइदिनुहोस् अथवा यो नियम कानुनमा राखिदिनुहोस् र ट्याक्स भ्याट त्यही सर्टिफिकेट मार्फतबाट दर्ता भएको मार्फतबाट हामीले नेपाल सरकारलाई तिर्नेछौँ। यो अनुरोध गर्न चाहेँ।
म यसपछि शिव अधिकारीजीमा जान चाहन्छु, जो नाराको निवर्तमान अध्यक्ष हुनुहुन्छ।
पर्यटन चाहिँ प्रत्येक मन्त्री प्रत्येक सरकार आएपछि के भन्छ, पर्यटन महत्त्वपूर्ण मेरुदण्ड हो भन्छ, तर कहिले राज्यले हेरेको अवस्था छैन। हाम्रोमा आउने पर्यटकको बारेमा हामीले अनुसन्धानै गरेनौँ, त्यसको बारेमा हामीले डाटा पनि लिएनौँ। ती पर्यटकहरू हाम्रा खोलाका किनारमा चाहिँ शुद्ध पानीमा नुहाउन, शुद्ध पानीमा स्विमिङ गर्न, शुद्ध राफ्टिङमा, कायाकिङमा, क्यानोइङमा, फिसिङ गर्न आइरहेका थिए। आज हामीले के गर्थ्यौँ भने स्थानीय सरकारलाई अधिकार दिएर उहाँले बालुवा गिटी सबै खोलामा मिसिन राखिदिएर बनाउन त्यहाँ विकासको नाममा विकृति ल्याइदिनु भयो। सरकारले पनि स्पष्ट नीति बनाएन, जसरी पनि सरकार भोगाएको अवस्था छ कि सरकारले के भनेको विकास गर्ने भनेर भएको संरचना ध्वस्त पारिएको छ। त्यसकारण हामीले के भनिरहेका छौँ, नेपाल यदि सुन्दर छ नबिगारे पुग्थ्यो। हाम्रो विकास हामी हो, हामी आर्थिक रूपमा नेपाल सम्पन्न छैनौँ, हामीले युरोप अमेरिका जस्तो बनाउन सक्ने अवस्था छैन, चाइना र इन्डिया जस्तो विकास गर्न सकेका छैनौँ, तर हामीसँग भएको यो प्राकृतिक सुन्दरलाई मात्रै बचाउन पाए भने पर्यटक आउँथ्यो, नत्र मेरो 20-25 वर्षको अनुभवमा चाहिँ पर्यटक बढ्नेवाला छैन। म अर्को रेकर्ड दिन्छु, 2011 भिजिट नेपालमा 7,36,000सम्म पर्यटक आएकोमा अहिले आएर 2025मा आउँदा 11 लाख पर्यटकभन्दा विदेशी त हाँस्नुहुन्छ, बी अनेस्टली भन्दा 3.5 लाख झन्डै 4 लाख नै पर्यटक नआउने 15 वर्षमा कस्तो प्रचार गर्यो होला। त्यसकारण पहिलो काम चाहिँ मेरुदण्ड भनेको एयरलाइन्स नै हो।
नेताहरूले, हाम्रो राजनीतिक नेताहरूले धेरै दुःख गरेर आउनुभयो, तर उहाँहरूले के गरिदिनु भयो, राजनीति गर्ने ठाउँ पनि गरिदिनु भयो, नगर्ने ठाउँ पनि गरिदिनु भयो। नेपाल एयरलाइन्स जस्तो एयरलाइन्सलाई हामीले अब प्राइभेट सेक्टरमा लगेर हुन्छ कि निजी क्षेत्र लगानी गर्यो भनेर हुन्छ, त्यो बढाएन भने जति कराए पनि पर्यटक आउने अवस्था छैन। अर्को छ नेपाल पर्यटन बोर्ड, त्यसको नि पुरा संरचना भएन भने नेताहरूले के गरिदिनु भयो, आफ्नो भर्ती केन्द्र बनाइदिनु भएको र त्यो दुईवटा महत्त्वपूर्ण कुरा हो। सम्पदालाई बचाउँदै अनि नेपाल एयरलाइनलाई हामीसँग पैसा छैन, हामीलाई राम्रोसँग थाहा छ, तर एसियन ब्याङ्क, वर्ल्ड ब्याङ्कलाई कमसेकम वर्षको एउटा प्लेन किन्ने पैसा देऊ न भनेर राज्यले भएको पैसा त्यहाँ लगानी गरेर कमसेकम 8-10 वटा हाम्रो चाहिँ ठुलो प्लेनहरू भयो भने पर्यटक आउँछ। आज हामीले भनिरहेका छौँ, नयाँ नयाँ मन्त्री आउनुहुन्छ, 10 वर्षै भनिदिनु भयो एकजना आदरणीय मन्त्री, अर्को आउनुभयो 16 लाख पर्यटक ल्याइदियो भन्नु, अर्को आउनु भिजिट नेपाल भनिदिनु, हामी डुब्यौँ। किन डुब्यौँ? त्यो आशाले हामीले लगानी गऱ्यौँ, होटल बढायौँ, राफ्टिङ बढायौँ, लहरमा लाग्यौँ, हामीले गाडी किन्यौँ, तर हामी अहिले के भइरहेछौँ त्यसमा हामी चाहिँ निरुत्साहित भइरहेको अवस्था भएको हुनाले राज्यको स्पष्ट नीति हुनु पर्यो।
लहरमा धेरै घोषणाहरू,
को मन्त्री सचिव आउँदा त्यो नीति परिवर्तन भएन भएन। त्यस कारणले पर्यटन क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय रूपमा जोडेको भएर रातारात यहाँ अरबौँ लगानी गरेर विदेशी आउने अवस्था छैन, कुनै उद्योग खोल्ने अवस्था छैन। पर्यटक मात्रै मार्फत हो कि त्यसले हामीले इन्टरनेसनल पैसा देशलाई जिडिपी बढाउन सम्भव हुनसक्छ। र अर्को कुरा इम्पोर्टेन्स के छ भने हिजो 20-25 वर्ष पहिला खोलाका किनारमा यति धेरै पर्यटक हुन्थे, आज छैनन्। आज हामीले नाराले मात्रै 4000 जना गाइड ट्रेनिङ दिएका छौँ, उहाँहरू भिसालाई युरोपमा गइहाल्छु, जापानमा 800-900 काम गर्नुहुन्छ, इन्डियामै 700-800 काम गर्नुहुन्छ। भनेपछि के भने त्यो स्किल फिल काम भएर राज्यले नै हामीलाई बरु इन्करेज गराएर उहाँहरूलाई बढीभन्दा बढी तालिम दिएर चाहिँ त्यसलाई स्किल फिल म्यान पावर विदेशमा पठाउनु भने उहाँहरूले गौरव साथ 3-4 लाख महिना कमाउनुहुन्छ। भनेपछि हामीले रोक्ने होइन। त्यस कारण हामी कहाँ फेरि हजुरलाई भन्छु भद्रगोल छ। अनि यो देश चाहिँ नीतिले नियमले ऐनले रोकेको होइन, नियतिले रोकेको। त्यस कारण म प्रत्येक भन्छु, मेरो 25 वर्ष अनुभवमा चाहिँ यो देश बिग्रिएको चाहिँ व्यक्तिगत नीति नियतिको कारणले रोकेको भएर यहाँ कुनै ऐन
नीति ठिक भएर मात्रै भएन, थिति पनि ठिक हुनु पर्यो, नियत पनि ठिक हुनु पर्यो, होइन त?
त्यस कारण मैले आफ्नो अनुभवमा यो सबै बिग्रिएको हामी मपाई तन्त्रले बिग्रियो।
हस् शिवजी।
हस्, धन्यवाद।
यसपछि म पर्यटन सेवा सङ्घका पूर्व अध्यक्ष राकेश धमलामा आउन चाहन्छु र उहाँलाई सोध्न चाहन्छु कि चुनौतीहरूको बिचमा कालो बादलमा चाँदीको घेरा भनेर भन्छन् नि, तपाईँ कतिको देख्दै हुनुहुन्छ?
चुनौतीको रूपमा अघि नै धेरै साथीहरूले भनिसक्नु भएको छ, एयर कनेक्टिभिटी र ल्यान्ड कनेक्टिभिटी हाम्रो देशको लागि सबैभन्दा ठुलो समस्या अहिलेको रूपमा देखा परेको छ। आउन चाहने मौसममा हामीले प्लेन टिकट पाउँदैनौँ, आउन चाहने समयमा हामीले ट्रान्सपोर्टेसनको अवस्था गतिलो नभएर, रोड एक्सेसको अवस्था गतिलो नभएर जति सङ्ख्यामा आउनुपर्ने हो आउनु पाएको छैन। पहिलो समस्या यहाँनिर छ। दोस्रो समस्या, धेरै लामोदेखि तपाईँको पर्यटन ऐन चाहिँ व्यवसाय मैत्री भएन, हाम्रो तपाईँको वर्कर मैत्री भएन, सबै हिसाबले यो चेन्ज हुनुपर्छ र यसको चाहिँ तपाईँको परिमार्जित हुनुपर्छ भनेर हामीले गभर्मेन्टका विभिन्न सेक्टरहरूलाई सम्बन्धित व्यक्तिहरूलाई पनि हामीले यसको बारेमा दिइसकेका छौँ। तेस्रो भनेको हाम्रो ह्युमन रिसोर्सेस हो। अघि नै हामीले यहाँ बहस गरिसकेका छौँ। हाम्रो अहिले भएको ह्युमन रिसोर्सेसले हाम्रो टुरिज्मको सङ्ख्यामा चाहिँ अहिले जति आइरहनु भएको छ त्यसको डबल वृद्धि भयो भने अहिले पुग्ने अवस्था छैन। जस्तो म त तपाईँको नेपालको धेरै अधिकांश बेस क्याम्पहरूमा ट्रेकिङ पनि गरेँ, मैले गाइडको रूपमा पनि काम गरेँ। 100जना टुरिस्ट थपेर गयो भने अन्नपूर्ण बेस क्याम्पमा रुम छैन। त्यसै गरी एभरेस्ट बेस क्याम्पमा मात्रै होइन, Annapurna base camp, Everest base camp, Manaslu area limit हाम्रो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर भएको कारणले हामीले क्वान्टिटीमा वृद्धि गर्नै सकेका छैनौँ। सँगसँगै हाम्रो मेन पावरलाई पनि तपाईँको यति उत्तरदायी बनाउनु पर्छ कि उहाँहरूलाई तपाईँको पहिलोचोटि आउँदा चाहिँ नेपालको सुन्दरता, नेपालको तपाईँको हिमालहरू देखेर आउनुहुन्छ भने फर्केर गइसकेपछि मलाई फिडब्याक आउने चाहिँ नेपाली पिपुल, नेपाली खाना, यहाँको तपाईँको संस्कृति देखेर हामी चाहिँ फेरि आउँदैछौँ भनेर रिपिट एन्ड रिपिट आउने टुरिस्टहरू अत्यधिक मात्रामा हुन्छ। त्यसको लागि चाहिँ हामी व्यवसायी मात्रै भएर पनि भएन, हामीहरू गभर्मेन्टको तर्फबाट, व्यवसायीहरूको तर्फबाट र सङ्घ संस्थाको तर्फबाट पनि ध्यान दिन सक्यौँ भने चाहिँ एकदमै ह्युज नम्बर अफ क्वान्टिटीमा चाहिँ हामीले यो हाम्रो पेसालाई अगाडि बढाउन सक्छौँ। अघिल्लो पुस्ताले चाहिँ अब जति गऱ्यौँ त्यसले अब पुग्नेवाला छैन। आउने पुस्तालाई इङ्गेज गर्नको लागि हामीले होप दिनुपर्छ। होप दिनको लागि गभर्मेन्टले बाटो देखाउन, सही बाटो देखाउन सक्यो भने हामी धेरै सङ्ख्यामा वृद्धि गर्न सक्छौँ। र मलाई लाग्छ टुरिज्ममा काम गर्ने कोही पनि युथहरू चाहिँ भोकै मर्नु पर्दैन भन्ने मैले विश्वास गर्छु। धन्यवाद।
अब टानका पूर्व सदस्य बलबहादुर सामरी समक्ष म जान चाहन्छु।
सस्टेनेबल टुरिज्म भनेर हामीले चाहिँ मैले 8-9 जहाँसम्म लाग्छ यो वातावरणमा 9-10 कक्षाको वातावरणमा चाहिँ यो सस्टेनेबल टुरिज्म भन्ने पढेको थिएँ। त्यसले गर्दाको पछिल्लो समय आउँदाखेरि चाहिँ हामी कहाँ चाहिँ हाम्रो सरकारले नै त्यो नीति लागू नगरेको पाइयो। तपाईँले अहिले हेर्नुहोस्, अन्नपूर्ण कन्जर्भेसनमा त्यतिखेर म गाइड गर्दै थिएँ, त्यो बेलामा चाहिँ त्यहाँ बाटो लाने कि नलाने भन्ने विषयमा त्यहाँ ठुलो द्वन्द्व भयो। त्यहाँका लोकल व्यवसायी र गभर्मेन्टमा द्वन्द्व हुँदाखेरि सम्भवतः 2-4 दिन अहिले पनि मलाई याद छ, त्यो माथि लार्जङको होटलमा एउटा बसाइ पर्दाखेरि त्यहाँको व्यवसाय र उसको बिचमा टकराव हुँदाखेरि त्यहाँ धेरै टुरिस्टहरूले चाहिँ पछि बाटो खन्ने कुरा लागु भयो र पछि टुरिस्टहरू जति आउनुभयो उहाँहरूले चाहिँ सबै कुराहरू अब हामी नेपाल आउन चाहन्नौँ भनेर प्रत्यक्ष मैले भिजुअलाइज देखाएको छु। हिजोको परिवेशमा हामी किनभने त्यो अन्नपूर्ण राउन्ड हामीले बेच्दाखेरि 15 दिनको 16 दिनको हामीले के अरे चाहिँ टुरिस्टलाई उहाँलाई हामीले चाहिँ पदयात्रा बेच्थ्यौँ। अहिले तपाईँको हामी थोरङ्गला पास गर्दाखेरि लगभग 2 नाइट 3 डेजमै हामी चाहिँ अन्नपूर्ण राउन्ड चाहिँ गर्न सक्ने परिवेश छ। अब यसले चाहिँ के गरेको छ भने धेरै जसो अहिले पर्यटनमा चाहिँ हामी किनभने आन्तरिक पर्यटन भनेर हामीले चाहिँ अर्को खालको उहिम ल्यायौँ क्या। त्यसले चाहिँ के गर्यो भने हजुरको गोजीको पैसा मेरो गोजीमा आउने भयो, तर राज्यलाई रेभेन्यू चाहिँ यसले गएको जस्तो मैले चाहिँ देख्दिनँ। आन्तरिक पर्यटनले गर्दाखेरि विदेशी पर्यटकहरूलाई चाहिँ अलिकति बडो असर परेको मैले देख्छु। अब जबकि म एक महिना अगाडि मार्दी हिमाल गएर आएको थिएँ, मार्दी हिमालमा चाहिँ हामी नेपाली पर्यटकहरू जाँदाखेरि चाहिँ हामी म्युजिकसहित झोलामा म्युजिक भिरेर हिँड्ने, बेलुका अबेरसम्म बसेर हाम्रा चाहिँ आन्तरिक कुराहरू गर्ने, जुन कुरा चाहिँ अब विदेशीहरूको त आफ्नो टाइम टेबल अनुसार समयमा खाने समयमा सुत्ने यस्ता कार्यक्रमहरू बन्छन्। त्यसले गर्दा नै अब कतिपय कुरालाई चाहिँ हाम्रै गतिविधिले पनि र हाम्रो सरकारको गतिविधि र हाम्रो व्यक्तिगत गतिविधिले पनि हामीले चाहिँ पर्यटनहरूलाई चाहिँ अलिकति तर्साइरहेको परिवेश छ। हाम्रो संरचना, हाम्रो चाहिँ यो भोलिका पर्यटन गन्तव्यहरू चाहिँ जोगाउन पर्छ भन्ने कुरा चाहिँ राज्य पनि लागेको परिवेश छैन र त्यहाँ लोकल गभर्मेन्टमा पनि त्यसमा चाहिँ सिरियसली भएको र त्यसमा गम्भीरता देखिँदैन। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हामीले टुरिज्मलाई चाहिँ अब यसलाई दीर्घकालीन रूपमा विकास गर्ने हो भने यसको संरक्षण गर्न चाहिँ आज चाहिँ वडादेखि केन्द्रसम्मको सरकार चाहिँ संवेदनशील भएर अगाडि बढ्नुपर्ने आवश्यक देख्दछु।
पर्यटन क्षेत्रका चुनौतीहरूको सन्दर्भमा आदरणीय सहभागीहरूले महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। राज्यले उहाँहरूले उठाएका प्रश्नहरूलाई, उहाँहरूले राख्नुभएका भावनाहरूलाई गम्भीरतापूर्वक लिनेछ, लिनुपर्छ। म सरकारको ध्यानाकर्षण पनि गराउन चाहन्छु। सहभागी भएर महत्त्वपूर्ण विचार राख्नुभएकोमा म सबै सहभागीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, अमेरिकी लेखक तथा फोटोग्राफर जेफ ग्रिनवाल्डले आफ्नो पुस्तक सपिङ फर बुद्धमा भनेका छन्, अद्भुत कथा, गाढा रङ र अध्यात्मको गहिराईको खोजमा निस्केका मानिसहरूका लागि नेपाल एउटा सम्पूर्ण परिकार हो। यहाँ मनको भोक मेटाउने सबै कुरा पाइन्छ। उनले यो त्यसै भनेका होइनन् है, नेपाल घुमिसकेर फर्केपछि यस्तो निष्कर्ष निकालेका हुन्। कोभिड महामारीमा ठप्प भएको पर्यटन जुर्मुराउने क्रममा छ। आन्तरिक पर्यटन बढेर गएको छ। हामी गर्दैछौँ, तर गर्न बाँकी धेरै कुराहरू छन्। पूर्वाधार निर्माणमा अझै गति बढाउनै पर्छ। निजी क्षेत्रलाई लगानी मैत्री वातावरणको सुनिश्चितता सरकारले गर्नै पर्दछ। हाम्रा प्रमुख पर्यटकीय क्षेत्रहरूको संरक्षण, सम्वर्धन र विकास गर्नुपर्छ। यसमा स्थानीय नागरिकलाई सहभागी गराएर जानुपर्छ। पर्यटक मैत्री र सेवा मैत्री आनीबानीको विकास सरकारले, पर्यटन व्यवसायीले र हामी सबैले गर्नैपर्छ।
पर्यटन सम्बन्धी छलफलको निचोड 5 बुँदामा। 1. व्यवहारिक नीति, पर्यटनमा प्रगति। पर्यटनको विकासमा भौतिक पूर्वाधारको प्रश्नभन्दा अगाडि आउँछ व्यवहारिक नीतिको प्रश्न। पर्यटनको विकासको व्यवहारिक नीति आफैमा पर्यटनको विकासको आधा आधार स्तम्भ हो। प्रशासनिक झमेलाको अन्त्य, निजी क्षेत्र र विदेशी लगानीलाई प्रोत्साहन, प्रोत्साहनका लागि कतिपय अनुपयुक्त कर खारेजी, कतिपय विशेष प्राथमिकता, प्राकृतिक सम्पदा र सांस्कृतिक धरोहर संरक्षणमा स्थानीय तहमा विशेष अभियान आदि आदि। 2. पर्यटनको निकास, पूर्वाधार विकास। सुन्दर पर्यटकीय क्षेत्रमा पुग्न चाहिने सडकको हालत सुधार नगरी हातमा खादा लिई उभिएर मात्रै पर्यटक अपेक्षित संख्यामा त्यहाँ पुग्दैनन्। सरकारले एकातर्फ ती क्षेत्रमा सडक, पिउने पानी, बिजुली र सुरक्षा वातावरण सुनिश्चित गर्न ढिलाइ गर्नुहुन्न। अर्कातर्फ सुविधायुक्त रिसोर्ट, स्थानीय संस्कृति सहितको होमस्टे जस्ता आवास प्रबन्धमा लगानी प्रोत्साहित गर्नुपर्छ। 3. आध्यात्मिक पर्यटन, विशेष ब्रान्डिङको प्रश्न। भगवान गौतम बुद्धको जन्मभूमि यही, आराध्य पशुपतिनाथ यही, अनि छिमेकमा छन् सय सय करोड बढी जनसङ्ख्या भएका राष्ट्र भारत र चीन। परिकल्पना गरौँ त तिनको केवल 1% संख्या हरेक वर्ष हाम्रो आँगनमा। एकका लागि लुम्बिनी पहिलो, अर्कोका लागि पशुपतिनाथ, अनि बाँकी दुनियाँलाई हिमाल। जरुरी छ डिजिटल मार्केटिङको अनि विशेष ब्रान्डिङको। 4. अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय सम्मेलन। अन्तर्राष्ट्रिय स्तरका विमानस्थल 24 घण्टा व्यस्त रहने अवस्था बन्नु भनेको आफैमा अन्तर्राष्ट्रिय सम्मेलनहरू निरन्तर चलिरहे जस्तै हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अझ व्यवस्थित बनाउने काम ढिलाइ नगरी सम्पन्न गरौँ। भैरहवा र पोखराका अन्तर्राष्ट्रिय विमानस्थल सुचारू गर्न विशेष पहल कदमी अविलम्ब गरौँ।
नेपाललाई अन्तर्राष्ट्रिय सम्मेलनहरूको विशेष केन्द्र बनाउने लक्ष्य हामीले लिनुपर्छ। भारत पाकिस्तान द्वन्द्वको वार्ता होस् या अन्य द्वन्द्वहरूको, सगरमाथाको देशमा अझ सगरमाथाकै फेदीमा वार्ता संवाद हुन या गराउन सक्दा देशको व्यक्तित्व पनि बढ्छ र पर्यटन पनि। 5, खेल र सिने टुरिज्मको सङ्गम नेपाल। संसारका 8000 मिटर माथिका 8 हिमाल हाम्रो देशमा छन्। साहसी पर्यटनको छहरा छाँगादेखि दुर्लभ एक सिंगे गैंडासम्म हामीसँग छन्। नेपालको सौन्दर्यमा फिल्म निर्माणको सिने टुरिज्म कसैको प्राथमिकता हुन सक्छ अनि सुन्दर र शान्त देशमा प्रतिस्पर्धी देशहरूको खेलकुद प्रतिस्पर्धा अर्को सम्भावनाको विषय हुन सक्छ, हुन्छ र हुनुपर्छ। समुन्नतिको माला गाँस्न सम्भावनाका यी सबै फूलहरूमा मलजल गरौँ।
आखिर अतिथि देव हामीले भन्दै आएका छौँ, जान्दै आएका छौँ। भक्तराज आचार्यले आफ्नो स्वरमा व्याख्या गर्दा पनि देशलाई जहाँ छन् बुद्धका आँखा भनेर व्याख्या गर्नुभएको छ। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। कार्यक्रम सकिँदै गर्दा खेतीमा, व्यवसायमा, जागिरमा या अन्य कुनै पनि क्षेत्रको कामबाट फुर्सद निक्लिएको समयमा या समय निकालेर यसो नजिक आफ्नो देशको कुनै कुनामा घुम्न जान म तपाईँ प्रत्येकलाई आग्रह पनि गर्न चाहन्छु। तपाईँहरू घुम्दै गर्दा कतै म पनि भेटिएँ भने थप संवाद त्यही बेला गरौँला।
काँचको ऐना टुक्रिन्छ, आँखाको ऐना छिनभरलाई।
आजलाई म बिदा माग्दछु। नमस्कार।
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई। यहाँ छ आदि सभ्यता।
The horizon मल्टिमिडियाको प्रस्तुति। Global IME Bank presents Aina Season 2, powered by Current Noodles, title sponsor
Global IME Bank, सबैका लागि bank.
Powered by Current Noodles, Yummy Cha, shopping partner Bhatbhateni Super Store, banking partner
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Driven by Seres EV, education partner Grace International, connecting life and learning, fueled by
PLO Lubricants, an ISO certified company.